आर्थिक र मानवीय विकासको बाधक कुपोषणलाई न्यूनीकरण गर्नु छ। संसारभरिमै 36% बालबालिकाको कुपोषणलाई 15मा ल्याउनु छ। 41% महिलामा हुने रक्त अल्पतालाई 14मा झार्नु छ। दिगो विकासको जिम्मेवारी बोकेर सुखी नेपाल र समृद्धि नेपाली ल्याउनु छ। छोटकरीमा यति राखेँ। गर्भ रहेको पहिलो दिनदेखि 2 वर्षसम्मको त्यो अवधि भनेको उसको मानसिक, शारीरिक र संवेदनात्मक विकास भन्छ। तिनवटा विकास हुने अवधि हो। त्यो अवधिमा नभएको विकास फेरि पछि हुँदैन, यो अनुसन्धानले देखाएको कुरा छ। त्यो पिरियडमा यदि विकास हुन सकेन भने हामीले पछि गएर अनि त्यही कारणले गर्दाखेरि हामी अझै पनि ख्याउटे, पुड्के होइन र कुपोषित, अझै पनि नेपाल सरकारको आफ्नै डाटा अनुसार 36% बालबालिकामा कुपोषित छ भने हामी त्यो जेनेरेसन र हाम्रो जेनेरेसनमा हामी कसरी प्रतिस्पर्धा गर्ने? त्यसैले अब यो पूर्वाधार सँगसँगै यो मानवीय विकास पुँजीलाई पनि हामीले सुरुमै विकास गर्न सकेनौँ भने हामी अझै कति पछि पर्ने हो कि भन्ने यो ठुलो चिन्तन मननको विषय पनि छ। तसर्थ नेपाल सरकारको यो बहुक्षेत्रीय पोषण कार्यक्रमलाई योगदान पुगोस् र हाम्रो आदरणीय गजुरी गाउँपालिकाको सरकारको यो स्वस्थ नागरिक बनाउने, सभ्य नागरिक बनाउने र स्वस्थ वातावरण सिर्जना गर्ने जुन लक्ष्य छ त्यो लक्ष्यलाई केही भए पनि सानोतिनो भए पनि योगदान पुगोस् भन्ने अभिप्रायले शान्ति नेपालले विगतदेखि यो पोषण, एकीकृत पोषण तथा सामुदायिक पोषण तथा खाद्य सुरक्षा परियोजनाबाट हजुरहरूसँग हातेमालो गरेको छ। यसको समीक्षा गएको वर्ष हामीले के कति गऱ्यौँ, के कति गर्न सकेनौँ, यहाँहरूको अनुभव कस्तो रह्यो, यहाँको सल्लाह सुझाव कस्तो रह्यो र आगामी दिनमा अझै हामीले यो दुईटा हातहरूलाई गाउँपालिका र शान्ति नेपालकोलाई सहकार्यलाई अझै कसरी प्रभावकारी गरेर लाने र साँच्चीकै हाम्रो गाउँपालिकामा यो कुपोषणको समस्याले कसरी न्यूनीकरण गर्ने र यो मानवीय पुँजी यहाँको जनसमुदायले कसरी स्वस्थ र निरोगी राख्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ र आगामी वर्षमा काम गर्नको लागि यहाँको सल्लाह सुझाव हामीले प्राप्त गर्नेछौँ र हाम्रो कामलाई, हाम्रो अभियानलाई प्रभावकारी बनाउनेछौँ भन्ने अभिप्रायका साथ मेरो यो स्वागत पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ राख्दछु। होस्, धन्यवाद।
वार्षिक समीक्षासँगै सामाजिक परीक्षण कार्यक्रम पनि भएको कारणले गर्दाखेरि हाम्रो बिचमा सहजकर्ता हुनुहुन्छ रेडियो राजमार्गका स्टेसन म्यानेजर आशिष ठकुरी, त्यसै गरी शिवराज आचार्यज्यू हुनुहुन्छ। बाँकी समय चाहिँ यो सामाजिक परीक्षण कार्यक्रमको सहजीकरण गरिदिनु हुनको लागि रेडियो राजमार्गका शिवराज आचार्यज्यूलाई यो समय दिन चाहन्छु।
उहाँहरूलाई यो कार्यक्रममा यो सहजीकरणको रूपमा मलाई चाहिँ भूमिका दिनुभयो। म त्यस कारणले गर्दा पनि तपाईँहरूको बीचमा उपस्थित भएको छु। शान्ति नेपाल र गजुरी गाउँपालिकाको साझेदारीमा सञ्चालित एकीकृत सामुदायिक पोषण तथा खाद्य सुरक्षा परियोजनाको गतिविधि सार्वजनिक गर्ने र गतिविधिबारे सबै पक्षबीच समीक्षा एवं मूल्याङ्कनको लागि आयोजित वार्षिक समीक्षा तथा सामाजिक परीक्षण कार्यक्रम हो। आज हामी यही बीचमा रहेर यो एक वर्षभित्र आर्थिक वर्ष 78-79मा परियोजनाले सञ्चालन गरेका कामहरूका बारेमा पनि जानकारी गराउनेछौँ। कार्ययोजनाहरू पनि अहिले सरले प्रस्तुत गर्नुहुनेछ। थोरै म यो सामाजिक परीक्षण किन गरिन्छ भन्ने कुरालाई जोड्न गइरहेको छु। सामान्य अर्थमा सामाजिक परीक्षण भनेको कुनै पनि संस्थाको सामाजिक कार्य सम्पादनको परीक्षण गर्ने कार्य हो, जसमा सरकारवालाले सामाजिक कार्य सम्पादनका लागि भविष्यमा गर्न सकिने सुधारका आशाहरू राख्दछन्। यी कुरा चाहिँ मैले तपाईँहरूको बीचमा जानकारी गराएँ। हामी सँगै रहेर यो बीचका कुराहरूलाई पनि जोड्नेछौँ। त्यो सँगसँगै यो परियोजनाको बारेमा थोरै तपाईँहरूको बीचमा मैले जानकारी राख्न चाहेँ। एकीकृत सामुदायिक पोषण तथा खाद्य सुरक्षा परियोजना गजुरी गाउँपालिकाका ग्रामीण समुदायमा पोषण र खाद्य सुरक्षा अवस्था सुधारका लागि सञ्चालनमा ल्याएको बहुक्षेत्रीय कार्यक्रम हो। सीमान्तकृत चेपाङ समुदाय र अन्य विपन्न समुदायमा सन् 2014 देखि 2020 सम्म सञ्चालित यस्तै प्रकृतिको कार्यक्रमको सन्तोषजनक उपलब्धि पश्चात यो कार्यक्रम यस गाउँपालिकाको पोषण र खाद्य सुरक्षा जोखिममा रहेका समग्र ग्रामीण समुदायलाई समेटेर सञ्चालन भइरहेको छ। एमसीसी नेपाल मार्फत सीएफजीबी क्यानाडाको आर्थिक तथा प्राविधिक सहयोगमा शान्ति नेपालले गाउँपालिकासँगको साझेदारीमा सञ्चालित यो कार्यक्रमको पहिलो चरण 2020 अगस्त महिनाबाट सुरु भई 2023 जुलाई महिनासम्म यो कार्यक्रम सञ्चालन रहनेछ। अहिले दोस्रो वर्षको कार्यक्रम सकिँदै गर्दाको यो वार्षिक समीक्षा तथा सामाजिक परीक्षणको कार्यक्रममा हामी जोडिएका छौँ। समग्रमा शान्ति नेपालले सञ्चालन गरिरहेका विभिन्न कार्यक्रमहरूलाई पनि यो बीचमा के कस्तो काम भइरहेको रहेछ, गाउँपालिकासँगै साझेदारी गरेर काम गरिरहँदा के छ भन्ने कुरालाई पनि यो बीचमा हामी जोड्नेछौँ। अब भने हामी कार्यक्रममा यो परियोजना अन्तर्गत गजुरी गाउँपालिकामा भएका क्रियाकलापका बारेमा वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म परियोजना संयोजक लाल प्रसाद सरलाई यो समय प्रदान गर्छु। त्यसपछि हामी खुल्ला छलफलमा जाने भएको कारणले गर्दा सरले अहिले प्रस्तुति राख्नुहुन्छ वार्षिक समीक्षा कार्यक्रमको। त्यसपछि तपाईँले खुल्ला छलफलमा सहभागी जनाउन सक्नुहुनेछ। त्यो बिचमा तपाईँलाई मनमा लागेका कुराहरू पनि हामी राख्नेछौँ। त्यो सँगसँगै के कस्ता सुझाव सल्लाह दिन सकिन्छ परियोजनाको विषयमा भनेर पनि कुराकानी गर्नेछौँ। अहिलेलाई भने मैले लाल सरलाई यो समय हस्तान्तरण गरेँ।
अलिकति परियोजनाको लक्ष्य उद्देश्यमा थोरै जानकारी राख्न चाहेँ। यो चाहिँ पोषण र खाद्य सुरक्षाको जोखिममा रहेका परिवार समुदायमा त्यही पोषण र खाद्य सुरक्षाको अवस्था सुधार गर्ने लक्ष्य हो यसको। त्यो भित्र अलिकति विशिष्टीकृत गर्दाखेरि अलि अझै वस्तुगत हुन खोज्दाखेरि उद्देश्यहरू हामीले चारवटा निर्धारण गरेका छौँ। खाद्य अभाव हुने परिवारको खाद्य उत्पादन र आम्दानीमा सुधार गर्ने एउटा उद्देश्य छ। अर्को चाहिँ लक्षित समुदायको खाद्य व्यवहारमा पनि सुधार गर्नुपर्ने कुरा पनि छ। र तेस्रो उद्देश्यमा सामान्य स्वास्थ्य सरसफाई स्वच्छता सम्बन्धी व्यवहारमा पनि सुधार गर्नुपर्ने, सामुदायिक समूहहरूको सशक्तिकरणका कुरो पनि यसमा चारवटा उद्देश्यहरूको साथमा हामी सुधारको प्रयास गरिराखेका छौँ। केही रणनीतिहरू हामीले कसरी जाँदाखेरि त्यो गर्न सक्छौँ त, त्यो लक्ष्य पोषण र खाद्य सुरक्षाको अवस्थालाई सुधार गर्न सक्छौँ त भनेर चाहिँ केही रणनीतिहरू तय गरेका छौँ। त्यसमा चाहिँ कसरी जाने, परिवारमा पुग्ने, व्यक्तिमा पुग्ने, समूहमा पुग्ने भन्ने सन्दर्भमा चाहिँ हामी सामुदायिक समूह मार्फतबाट काम गर्ने सामान्यतः भन्ने हिसाबले त्यो रणनीति छ। अर्को चाहिँ त्यही समूहभित्र पनि सामुदायिक वृद्धि अनुगमन सञ्चालन गर्ने, बालबालिकाको निरन्तर वृद्धि कस्तो छ हेरिराख्नुपर्छ। हरेक महिना चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूको वृद्धि अनुगमन समुदाय स्तरमै गर्ने भन्ने अर्को हाम्रो चाहिँ रणनीतिभित्र राखेका छौँ। व्यवहार परिवर्तन उपागमको प्रयोग गर्ने, यसमा चाहिँ अब हामी आपूर्तिले मात्रै हुँदैन, व्यवहार सोचिनुपर्छ, सचेतना सँगसँगै त्यो चाहिँ व्यवहारमा त्यसले परिवर्तन ल्याउन सक्यो कि सकेन त्यहाँनिर जोडिनुपर्छ भन्ने हिसाबले हामीले सहयोग गरेको परिवार समुदायले चाहिँ व्यवहारमा केही सुधार भएन भने त्यसको अर्थ छैन। त्यस कारणले व्यवहार परिवर्तनको रणनीति अवलम्बन गरेर त्यसको चाहिँ चरणहरू समातेर काम गर्नुपर्छ भन्ने पनि हाम्रो अर्को चाहिँ रणनीति हो। त्यस्तै वडा स्वास्थ्य संस्थाहरूसँग जोडिएर काम गर्ने, यो विकासको काम भनेको पक्कै पनि सरकारको मुख्य जिम्मेवारी हो र सरकारकै निर्देशन, सरकारकै प्राथमिकता, सरकारकै उद्देश्य लक्ष्यमा चाहिँ सङ्घ संस्थाहरूले सघाउने हो, त्यसमा हामी प्रष्ट छौँ। त्यसकारणले स्थानीय सरकार, त्यसमा पनि अझ सबभन्दा समुदायको नजिक रहेको सरकार वडा सरकार, त्यो पोषणसँग सम्बन्धित कुरा भएको हुनाले स्वास्थ्यसँग पनि अझै नजिक रहेर चाहिँ काम गर्ने हाम्रो रणनीति हो। अनि त्यस्तै गाउँपालिकामा यस क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग पनि जोडिएर काम गर्ने कुरा छ। अब समूहसँग वृद्धि अनुगमन केन्द्रमा जोडिएर काम गर्ने भन्दै गर्दाखेरि हामीले कतिवटा समूह मा काम गरेका छौँ भन्ने कुरा सान्दर्भिक हुन्छ। त्यो चाहिँ 87वटा गजुरी गाउँपालिकाभरि 87वटा सामुदायिक समूहहरूमा हामी जोडिएका रहेछौँ। जम्मा 48वटा वृद्धि अनुगमन केन्द्रहरू, कतिपय दुईटा समूह को लागि एउटा वृद्धि अनुगमन केन्द्र पनि छ। यो जोखिमको हिसाबले अनि बस्तीको घरधुरी छरिएर रहेको हिसाबले हामीले यो वृद्धि अनुगमन केन्द्रहरूलाई चाहिँ वडा स्तरमै छलफल गरेर निर्धारण गरेका हौँ। हाम्रो बिचमा आदरणीय गजुरी गाउँपालिका अध्यक्षज्यू आइपुग्नु भएको छ। उहाँलाई हामीले अघि नै थाती राखेका थियौँ। यो गजुरी गाउँपालिका र शान्ति नेपालको साझेदारीमा सञ्चालित कार्यक्रमको चाहिँ वार्षिक समीक्षा र सामाजिक परीक्षण कार्यक्रमको अध्यक्षता गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। 87वटा समूहहरू रहेछन्, 48वटा वृद्धि अनुगमन केन्द्रहरू छन् र चाहिँ कार्यक्रम क्षेत्रमा 4376 घरधुरी। यो अलि अप्ठ्यारो तथ्याङ्क छ। न गजुरी गाउँपालिकासँग मिल्छ न सबै अब वडाहरूको चाहिँ जोड्दाखेरि मिल्छ। यो चाहिँ हामीले अघि भनिसक्यौँ कि पोषण र खाद्य सुरक्षाको जोखिममा रहेका बस्ती, ग्रामीण बस्तीलाई समेटेर त्यो सेवा क्षेत्रभित्रको घरधुरी हो 4376 र यो भित्रको नै समूहहरू हुन् त्यो र वृद्धि अनुगमन केन्द्र पनि। अनि यो 4376 घरधुरी मध्ये 2493 परिवार चाहिँ समूहमा, सामुदायिक समूहमा आबद्ध हुनुहुँदो रहेछ। त्यो भनेको चाहिँ 57% हुँदो रहेछ र बाँकी 1882 परिवार जो चाहिँ 43% हुन आउँछ, उहाँहरू चाहिँ कुनै पनि सामुदायिक समूहहरूमा आबद्ध हुनुहुन्न। यस्तो छ हामीसँग हामीले काम गरिराखेको समुदायको चाहिँ जनसाङ्ख्यिक भनौँ पारिवारिक विवरण। यो अलिकति वृद्धि अनुगमन केन्द्रलाई हामीले ट्र्याकिङ गर्न खोजेको गजुरी गाउँपालिकामा। यो थोप्लो, रातो थोप्लो चाहिँ हाम्रो वृद्धि अनुगमन केन्द्रहरू छ। यस खासै यो रेफरेन्सको लागि मात्रै। अब अघिका उद्देश्यहरूमा हामीले चाहिँ एकमुष्टमा सोलोमोलोमा त्यो उद्देश्य प्राप्त भयो भएन भन्ने कुरा अलि सतही कुरा हुने हुनाले सूचकहरू निर्धारण गरेर त्यो उद्देश्य प्राप्त भयो भन्ने आधार के भन्ने विषयमा चाहिँ हामीसँग 27-28वटा चारवटै उद्देश्यको लागि सूचकहरूमा काम गरिराखेका छौँ। जस्तो खाद्य अभाव हुने परिवार को चाहिँ खाद्य उत्पादन आम्दानीमा वृद्धि हुने भन्नेमा म उदाहरणको लागि मात्रै यो रेफरेन्स चाहिँ राख्न चाहेँ। वर्षैभरि करेसाबारीबाट तरकारी खाने घरधुरी, औसत प्रति परिवार वार्षिक अन्न उत्पादन कति छ भन्ने कुरा, यी कुराहरू अहिले सूचकको प्रगतिमा आउने हुनाले मैले यसलाई ए हस्। हाम्रो बिचमा चाहिँ कार्यपालिका सदस्य तारा लामाज्यू आइपुग्नु भएको छ। उहाँलाई आसन गर्नुको लागि अनुरोध गर्दै पिएचसीबाट प्रमुख डाक्टर महेश श्रेष्ठ उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दै म अगाडि बढ्न चाहेँ। यो सूचक पछि पनि आउने हुनाले मैले यहाँ थोरै स्मरणको लागि मात्रै अहिले राखेँ। म अब यो आर्थिक वर्ष 78-79 मा यो कार्यक्रम अन्तर्गत यो पालिकामा हामीले के कति कामहरू गऱ्यौँ, योजनामा कति थियो, लक्ष्य कति थियो, प्रगति के भयो भन्ने हिसाबले म प्रस्तुति अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि थोरै हामी नयाँ सरकारसँग पहिलोचोटि बस्दैछौँ, त्यस कारणले पनि यो परियोजनाको अलिकति लक्षित वर्ग भन्दै गर्दाखेरि चाहिँ अलिकति स्पष्ट पार्नुपर्छ कि जस्तो लाग्छ। हामी जोखिममा रहेका कमजोर परिवार, विपन्न परिवार, जसलाई त्यो दिँदाखेरि त्यसको अर्थ हुन्छ, त्यसले चाहिँ केही सघाउ पुग्छ, उहाँलाई राहत मिल्छ, अथवा त्यो उहाँले चाहिँ नदिएदेखि गर्न सक्नुहुन्न, त्यस्तो परिवारलाई मात्रै हामीले सहयोग गर्ने प्रावधान यो कार्यक्रममा रहेको हुनाले पनि हामीसँग सानो स्रोतमा थोरै सहयोगहरू भौतिक रूपमा चाहिँ दिने सहयोग चाहिँ कम छ, तर त्यो चाहिँ ब्ल्याङ्केट अप्रोचमा नभएर एकदमै प्राथमिकताको आधारमा दिइने हुनाले यी सङ्ख्याहरू न्यून लाग्न सक्छ हजुरहरूलाई। ठुलो ठुलो मेगा प्रोजेक्टहरू पनि छ हामीसँग पालिकामा, तर त्यसै गरी बुझिदिनु हुन म अनुरोध गर्छु। यो अलिकति पाखा पखेरामा थोरै पाखा पखेरा जमिन हुने परिवारको आम्दानी उत्पादनमा कसरी वृद्धि गर्ने होला भन्ने सन्दर्भमा चाहिँ यो फलफुल घाँस होइन, अब खेतीपाती र पशुपालन नै हो मुख्य व्यवसाय, त्यसमा कसरी सुधार गर्न सकिएला भनेर त्यो एउटा क्रियाकलाप हामीले राखेका थियौँ। 20वटा परिवारलाई त्यो सहयोग गर्छौँ भनेका थियौँ। यो बिरुवाका कुरा अलि फरक फरक मूल्यका हुने, त्यसकारणले यसमा चाहिँ 176 परिवार लाभान्वित हुनुभएको छ। यसमा ओखरको कुरा, सुन्तलाको कुरा, यी नम्बरहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। म नम्बरतिर गइनँ। आँप, लिची, कागती र किवी खेतीको लागि हेलनेट भनेर त्यो जाली पनि, असिना रोक्ने जाली पनि पठाइएको छ। यो खालको सहयोग चाहिँ यो क्रियाकलापमा भएको छ। यो साना सिँचाइमा हामीसँग 4वटा योजना थियो। अलिकति एकाइ लागतभन्दा बढी खर्च भएको हिसाबले चाहिँ 3वटा मात्रै हामीले सम्पन्न गर्न सकेका छौँ। यो छबिसे वडा नम्बर 5 को छबिसे, वडा नम्बर 7 को पेटारे, वडा नम्बर 8 को रिट्ठाबटे, यी योजनाहरूमा चाहिँ सिँचाइ भन्दै गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ यो बहुउपयोगी खालको काम पनि गर्नु परेको छ हामीले। उहाँ खानेपानीको समस्या छ अनि हामी सिँचाइ करेसाबारी भएन भन्छौँ, अनि त्यो हिसाबले चाहिँ खानेपानी दिनुहोस् न पहिला भन्नुहुन्छ। जस्तो उदाहरणको लागि पेटारेमा हामीले चाहिँ सिँचाइ भनिराखेका छौँ, तर त्यहाँनिर बन्न चाहिँ खानेपानीको ट्याङ्की धारो पनि बनेको छ, त्यो करेसाबारी सिँचाइको लागि हुनेछ भन्ने हिसाबले चाहिँ त्यहाँनिर यो सहयोगलाई चाहिँ हामीले एडजस्ट गरेका छौँ। त्यसरी पनि बुझिदिनु हुन म अनुरोध गर्छु। केही कृषि सामग्रीका कुराहरू पम्प 8वटा समुदायमा गएको छ, अनि थोपा सिँचाइ र प्लास्टिक घरको कुरा 16 किसानले पाउनु भएको छ, अनि प्लास्टिक पोखरी पनि 4वटा गएको रहेछ, त्यहाँ स्थानहरू पनि छ। हामीसँग यो प्रगतिको चाहिँ विस्तृत रिपोर्ट पालिकामा बुझाउँ, हामी त्यसलाई फाइनल गर्दैछौँ। यसको डिटेल छ, कसले पाउनुभयो, कहाँको कसले भन्ने डिटेल सहित छ। त्यस कारणले आजको लागि चाहिँ यो छोटकरीमा यहाँ राखेका हौँ हामीले, त्यो पालिकामा प्राप्त हुनेछ। खाद्यान्न बिउ सहयोग यो पनि किन्न नसक्ने परिवारको हकमा हो, 361 परिवारले पाउनुभएछ। हामीले रामपुर कम्पोजिट मकैको बिउ दिइराखेका छौँ, यसको राम्रो उत्पादन पनि देखिराखिएको छ। सिप विकास तालिमको कुरा छ, हामीले चाहिँ 16वटा योजना गरेका थियौँ। तरकारी खेती, गोठे मूल व्यवस्थापन, गाई भैँसी पालन, बङ्गुर पालन र बाख्रा पालन तालिमहरू भएको छ, जसमा चाहिँ 490 जना किसानहरू चाहिँ लाभान्वित हुनुभएको छ। त्यस्तै यो खाद्यान्न भण्डारण सम्बन्धी अभिमुखीकरण पनि भएको छ 37वटा। अनि विपन्न परिवारलाई आय आर्जनको लागि आधार होस् भन्ने हिसाबले केही कोषहरू पनि, बिउ कोष पनि हामीले सहयोग गरेका छौँ। निरन्तर छ, यो पहिलो वर्षमा पनि थियो, अहिले पनि 19 परिवारले यो वर्ष पाउनुभएको छ। जस अन्तर्गत 3 जनाले भैँसी पालन भन्दा पनि पाडी पालनबाट सुरु गर्नुभएको छ, 30,000 रुपियाँ प्रति व्यक्ति थियो। अनि 3वटा बङ्गुर पालन भएको छ भने 13वटा बाख्रा पालन, जस अन्तर्गत चाहिँ 51वटा बाख्रा खरिद भएको रहेछ। हामीले चाहिँ पैसै मात्रै पनि ह्यान्डओभर गरेका छैनौँ र किन्ने कुरामा हस्तक्षेप पनि गरेका छैनौँ, समन्वय गरेका छौँ। राम्रो बाख्रा परोस्, जो प्राप्त भएको कोषको चाहिँ भरपुर उपयोग होस् भन्ने हिसाबले उहाँहरूले बाख्रा खोरमा नल्याउन्जेलसम्मको फलोअप चाहिँ छ, तर 30,000 रुपियाँ सबै उहाँहरूले नै पाउनुहुन्छ, त्यसरी गरेका छौँ। करेसाबारी बिउ सहयोगको कुरा छ, यो पनि नसक्ने परिवार, कुपोषित बच्चा भएको परिवार, गर्भवती सुत्केरी भएको परिवार, 394 परिवारमा यो तरकारीको बिउ करेसाबारीको लागि गएको छ। त्यस्तै पशु खोप शिविरका कुराहरू, पालिकाले पनि यो खोप शिविरहरू चलाइराख्नु भएको छ, तर अब हामी समुदायको कुना कुनामा पुग्दाखेरि कतिपय ठाउँमा त्यो पालिकाको सेवा नपुगेका कुराहरू हामीले पाएका छौँ र पाएका थियौँ। त्यही अनुसार फेरि पशु शाखासँग हामीले समन्वय गरेर उहाँहरूसँगै रहेको भ्याक्सिनलाई हाम्रो प्राविधिक मार्फतबाट त्यो बाँकी ठाउँमा पुग्ने प्रयास गऱ्यौँ। यद्यपि सबै किसानहरू लौ न आइदेऊ लाइदेऊ भन्ने भन्दा नि त्यो लिएर पुग्दाखेरि पनि पर्दैन, मेरोलाई त मऱ्यो भने कसले जिम्मा लिन्छ भन्ने अझै पनि हुनुहुन्छ। अझै शिक्षित भनिएका परिवारहरूबाट त्यो प्रतिवाद भएको पनि हामीले पाएका छौँ, त्यहाँनिर चुनौती त छ। अनि सामुदायिक समूह आमा समूहमा चाहिँ यो पोषण प्रदर्शनी, पोषण शिक्षाका कुराहरू 56 स्थानमा भएछन्। 1148 जना समुदायका मानिसहरू चाहिँ त्यहाँ सहभागी हुनुभएछ। अनि त्यस्तै पारिवारिक खानाका विविधताका लागि केही नयाँ खाना बनाउने अभ्यास त्यही कार्यक्रम गर्दै गर्दाखेरि पनि गाउँमा अलिकति नयाँ नयाँ परिकारहरू कसरी इन्ट्रोड्युस गर्न सकिन्छ भन्ने हिसाबले केही रेसिपी बुकहरू पनि छ हामीसँग, त्यो प्रयासहरू पनि समुदायमा भएका छन्। 4-5 वटा नयाँ खाना, विशेष गरी पोसिलो चटपटेका कुरा, खिरका कुरा, फर्सीको रोटी पनि बनाइराख्नु भएको थियो साथीहरूले कतिपय ठाउँमा। यी कुराहरू चाहिँ अलिकति मुख फेर्ने कुरा समुदायमै कसरी सिर्जना गर्ने भन्ने कुराहरूमा पनि हामीले जोडिराखेका छौँ। आमा समूह सामुदायिक समूहहरूमा करेसाबारीको अभिमुखीकरण, सम्झाउने बुझाउने कुराहरू प्राविधिक हिसाबले पनि सहजीकरण गर्ने कुराहरू भइराखेको छ। करेसाबारी व्यवस्थापनका लागि फोहोर पानी सङ्कलन गर्ने कुरा, अलिकति पानी छैन कसरी भन्ने ठाउँमा चाहिँ कमसेकम हात धोएको भाँडा धोएको पानी त छ नि तपाईँको भनेर चाहिँ गर्दाखेरि त्यो कसरी बारीमा पुसेर आँगनमै सुक्छ भन्नुभएको परिवारहरूमा चाहिँ अलिकति दुई बोरा सिमन्टी दिएर एउटा सानो प्लेटफर्म बनाउनलाई हामीले सहयोग गरिरहेछौँ। त्यो एकदम विपन्न परिवार लक्षित नै हो। त्यो खालको 62 परिवारले पाउनु भएको रहेछ सहयोग। अनि स्वस्थ बच्चा प्रतिस्पर्धा कार्यक्रम भनेर चाहिँ यो अलिकति उत्प्रेरणादायी, अलिकति हामीलाई चाहिँ प्रभावकारी लागेको कार्यक्रम चाहिँ अझै बढी प्रभावकारी लागेको। पालिकाको साझेदारी पनि छ यसमा, 50% गाउँपालिकाको खर्च, शान्ति नेपालको 50% गरेर हामीले 30वटा स्वस्थ बच्चा प्रतिस्पर्धा 30 ठाउँमा गर्न सकेछौँ यो वर्ष। 679 बालबालिका र उहाँका अभिभावकहरूको सहभागिता रहेछ। अनि त्यस्तै वडा स्तरीय दम्पति कार्यशाला भनेर चाहिँ यो वडाभित्र केही अभिभावकहरूको व्यवहारगत कुराहरूमा समस्या देखिएर अब उहाँहरू कुनै समूहमा पनि हुनुहुन्न, अनि घर भेट्न गयो, श्रीमतीलाई भेट्यो, श्रीमानसँग कुरा नगरिकन समाधान आउने अवस्था छैन, त्यस्तो खालको अलि सामाजिक व्यवहारमा सुधार गर्नुपर्ने परिवारहरूलाई लक्षित गरेर वडामै त्यो चाहिँ वडाध्यक्षज्यूहरूसँग, वडा कमिटीसँग बसेर छलफल गर्नुपर्छ भनेर चाहिँ यो यस्तो खालको दम्पति कार्यशाला हामीले राखेका थियौँ। अब त्यसमा 8वटै वडामा यो भएको छ। विशेष गरी शौचालय नभएका, परिवार नियोजन नगर्ने, अनि त्यसपछि कुपोषित बच्चा कसै गर्दा नि सुधार गर्न नसक्ने, समूहमा पनि राम्रो चाहिँ सामाजिक व्यवहार नगर्ने, त्यो खालको परिवारहरूलाई चाहिँ हामीले त्यहाँ जोड्ने प्रयास गरेका थियौँ। हालाकि यसमा सबै वडाभरिको मान्छे वडामा जम्मा पार्न चाहिँ गाह्रो हुँदो रहेछ, चुनौती पनि हामीले यो समस्या पनि भोग्यौँ। विद्यालयमा पोषण स्वास्थ्य कार्यक्रम भनेर चाहिँ पोषण शिक्षा कार्यक्रम हो यो। यो चाहिँ 24वटा लक्ष्य थियो। यसपालि पोहोरदेखिको पाठ्यक्रम धकलिएको हिसाबले चाहिँ विद्यालयमा अलिकति हामीले कम्फर्टेबल टाइम पाउन सकेनौँ। अनि हाम्रै पनि पोहोरदेखिको कार्यक्रम बक्यौता थियो, त्यसले पनि अलि यो पार्ट चाहिँ यसपालि छुटेको छ, जम्मा 3वटा मात्रै हुन सकेछ। अनि धामी झाँक्रीको सम्मेलन अझै पनि डाक्टर नखोजेर चाहिँ नि धामी झाँक्री खोज्ने परम्परा बाँकी नै छ। यसमा पनि हामी निरन्तर छौँ। गएको 4-5 वर्षदेखि नै धामी झाँक्रीहरूलाई वडामा बोलाउने, उहाँहरूलाई चाहिँ पोषण शिक्षा, पोषण सरसफाइ शिक्षा दिने कुरादेखि वडा स्तर, वडा जनप्रतिनिधिज्यूहरूले पनि सहजीकरण गर्ने कुराहरू भइराखेको छ। सचेतनामूलक हाजिरी जवाफ कार्यक्रम यो अलिकति एकहोरो शिक्षाको रूपमा मात्रै दिइराख्नुभन्दा अलिकति क्वेसन आन्सर गरेर प्रतिस्पर्धा जस्तो गराएर समूह बनाएर यिनै पोषण स्वास्थ्य सरसफाइका कुराहरूलाई चाहिँ नि हाजिरी जवाफको मार्फतबाट चाहिँ अझै कसरी यहाँ चाहिँ नि स्मरण गराउन सकिन्छ भन्ने हिसाबले पनि हामीले योजना गरेका थियौँ। 20वटा योजना गरेका थियौँ, 13वटा मात्रै सम्पन्न गर्न सक्यौँ। अलिकति केही प्रभाव चाहिँ नि अब अलिकति चुनावी प्रभाव पनि रह्यो। त्यसपछि यसपालि पानी पनि अलि बढी पर्यो, वैशाखदेखि नै हामी त्यसमा चाहिँ सफर गर्नु पर्यो। त्यस्तै समूह स्रोत व्यक्तिलाई खाना खाजा यो चाहिँ अब पालिकाको लगानीमा, शान्ति नेपालको सहजीकरणमा चाहिँ सामुदायिक वृद्धि अनुगमन केन्द्रमा चाहिँ सहयोग गर्ने स्रोत व्यक्ति भन्ने गरिएको छ। उहाँहरूको चाहिँ मासिक समीक्षा, उहाँहरूको कामको वडा स्तरमा स्वास्थ्य संस्थामा रहेर मासिक समीक्षा हुने गरेको छ। यो चाहिँ पालिकाको खर्च अन्तर्गत छ, यहाँ रुपैयाँ चाहिँ यहाँ छैन तर आर्थिक पाटोमा आउँछ। कुपोषित बालबालिका घरभेट कार्यक्रम, जोखिममा रहेका बालबालिकाहरूलाई प्राथमिकताको आधारमा हामी घरमा गएर भेट्ने, परामर्श दिने, केही पोषण उपहारका कुराहरू पनि दिने कुराहरू भइराखेको छ। कुपोषित बालबालिकाको उपचारका लागि सहयोग हामीसँग 6वटा योजना थियो, तर अब कतिपय गइदिए हुन्थ्यो भन्ने अवस्थाका बालबालिकाहरू पनि लान नसकिएको पनि अनुभव छ हामीसँग। एकजना बालकलाई दुई पटक चाहिँ हामीले हस्पिटल पुर्याउनु परेछ, त्यो देखिएको छ। समूह स्रोत व्यक्तिको मासिक समीक्षा को कुराहरू छ, अघि आइसकेको छ। परिवार नियोजन, स्वास्थ्य शिक्षा, आदर्श दम्पति सम्मान गर्ने कुराहरू, विशेष गरी अब परिवार योजना कसरी चाहिँ नि प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले अलिकति जन्मान्तर कायम गर्ने अनि आफूले धान्ने खालको सन्तान सङ्ख्यामा सन्तान जन्माउने परिवारलाई अलिकति अनि सरसफाइ पोषणमा पनि ध्यान दिने, सामाजिक व्यवहार अलिकति इन्डिकेटरहरू बनाएर गाइडलाइनको आधारमा चाहिँ यो आदर्श दम्पति सम्मान भनेर बस्ती स्तरमै गएर हामीले यो खालको गर्ने गरेका छौँ। 24वटा भएछ। अनि गर्भवती तथा सुत्केरी जाँच सम्बन्धी स्वास्थ्य शिक्षा पनि बस्ती स्तरमा पनि 31वटा भएको छ। अनि गाउँपालिकाको सरी बालबालिकाको स्याहार सुसार अनि झाडापखला निमोनिया सम्बन्धी स्वास्थ्य शिक्षा पनि 31-31वटा भएको छ। अनि सरसफाइ स्वच्छता समिति गठन तथा अभिमुखीकरण यो वडागत रूपमा यतापट्टि वडागत रूपमा सबै वडामा यो चाहिँ सरसफाइ स्वच्छता समिति गठन भएको छ। यद्यपि अघिल्लो सरकारको पालामा भएको र अब सबै जनप्रतिनिधिज्यूहरू पदेन सदस्य रहनुहुने भएको हुनाले यसलाई फेरि एकचोटि पुनः रिफ्रेस गर्नुपर्ने, फेरि एकचोटि चाहिँ पुनर्ताजगी गर्नुपर्ने कुराहरू चाहिँ छ। त्यो यसपालि हाम्रो योजनामा पनि छ। समुदाय स्तरमा पनि यो सरसफाइ, खानेपानी सरसफाइ स्वच्छता सम्बन्धी अभिमुखीकरणहरू समानान्तर भइरहेका छन्। 19वटा समुदायमा यो खालको काम भएको छ र केही प्रभावहरू पनि हामीले देखिरहेका छौँ। कतिपय बस्तीमा समुदाय आफै चाहिँ जागरुक भएर फिल्टर किनेर चाहिँ सुरक्षित पानी खानेतर्फ पनि उन्मुख भइराख्नु भएको छ। यो खालको केही देखिन सकिन्छ। सामुदायिक कार्यशाला गोष्ठी भनेर चाहिँ यो अलिकति एकीकृत रूपमा समुदाय स्तरमा समस्याहरू विश्लेषण गर्ने कुरा, उहाँहरूलाई चाहिँ महसुसीकरण गराउने कुराहरूमा पनि केही प्रयासहरू भएका छन्। यो 10वटा कार्यशालाहरू सम्पन्न भएछन्। अनि यो वडा स्तरमा र पालिका स्तरमा अभिमुखीकरण र चाहिँ समीक्षा गर्ने कुराहरू पनि 9वटा सकिएको छ, यो सहित 10वटा हुन्छ। यसरी हाम्रो गाउँपालिकासँगको सम्झौता अनुसार जम्मा बजेट 57,80,000, जसमा परियोजनाको तर्फबाट 45,80,000को थियो अनि गाउँपालिकाको तर्फबाट 12 लाख छुट्टियो थियो। यसरी चाहिँ खर्चमा हेर्दाखेरि चाहिँ 58,30,440 खर्च भइसकेको देखिन्छ, प्रतिशतमा यस्तो देखिन्छ। यसलाई समरीको रूपमा मात्रै राखेँ, सायद हजुरहरूको हातमा यो एक एक शीर्षकको खर्च, बजेट र खर्च छ, त्यसकै समरी सारांश हो यो। केही तस्बिरहरू हामी त्यति साह्रो फोटोको कारोबार जान्दैनौँ, यो अलिअलि जो आएको जो भएको यहाँनिर चाहिँ यसो राख्न चाहेँ। यो चाहिँ खानेपानीको प्रयास, त्यो पहिला चाहिँ अब यो सर्वोत्तम पिठो बनाएर आफ्नो नानीलाई खुवाउने अभ्यास साह्रै राम्रो अभ्यास, दिगो अभ्यास। अब यसमा धेरै प्रगति हामीले हासिल गर्न सकेका छैनौँ। यद्यपि केही अभ्यासहरू हामी देख्न सक्छौँ। यो खानेपानीमा यो ग्याङराङ हो कि के हो, ग्याङराङ खानेपानीको दृश्य हो। यो चाहिँ सम्पन्न नहुँदैको थियो। अब यो स्वस्थ बच्चा प्रतिस्पर्धाको केही झलक हो।
यो चाहिँ अब अलिकति कृषिमा हामी मकैको बिउ दिइराखेका छौँ। यो कता एउटा उसको आएछ सानो फोटो चाहिँ। अनि बाँकी
किवी।
यो किवी चाहिँ नेवार बाँसको,
त्यही त, यसो हेर्दा किवी जस्तो।
हजुर नेवार बाँसमा अलिकति हामीले परीक्षण गरिराखेका छौँ, यो फल्दो रहेछ। अब हजुरहरू अब अलिकति पकेट बनाएर अनि छ।
चिसोमा यहीँ हुँदो रहेछ है माथि।
अब यो चाहिँ झल्को मात्रै हजुरहरूलाई, अब अलिकति राम्रो फोटो बनाएर आगो लिएर आउँछु।
त्यो त भन्दा पनि फल्ने भए त फल्थ्यो त ध्यान पर्ने।
अनि त्यही स्वस्थ बच्चा प्रतिस्पर्धाकै केही झलकहरू छ। कृषि सामग्री सहयोगमा चाहिँ यो टनेलभित्रको गोलभेडामा हाम्रो प्राविधिक सहजीकरण गर्दै हुनुहुन्छ। यो चाहिँ कुन लोकेसनको ललिता? हजुर, शिखर बेसी। अनि बाख्रालाई चाहिँ त्यो खोप लगाइएको छ, त्यो हाम्रा प्राविधिक साथीहरू हुनुहुन्छ। अनि यी सानो सानो कुरा, यो भाँडा सुकाउने कुरा पनि यस्तै भन्दै हिँडेका छौँ हामी चाहिँ। यो स्वच्छता, खानाको स्वच्छता यी सानो सानो कुरामा हुँदो रहेछ। अनि यस्तो गर्दै भन्दै हिँडेका छौँ। अब जसले मान्नु भएको छ केही छ, अब मनाउन नसकेका कुराहरू पनि छ हामीसँग।
सम्भवतः यदि गजुरी गाउँपालिकालाई कस्तो बनाउने भन्ने कुरा चाहिँ यो हलमा भएको भन्दा बाहिरको मान्छे 1-2% मात्रै होला, 1-2% है, मैले पर्सेन्टमा मात्रै भनिरहेको छु, नत्र भने सबै मान्छेहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले 3-4वटा कुरालाई उठाउन खोजेको छु। जम्मा यहाँ 73% महिलाहरूले मात्रै खाद्यान्नमा के अरे यो गर्भवती अवस्थामा खाद्य विविधता पाउनुहुन्छ भनेको, बाँकी रहेको 27% महिलाहरू खाद्य विविधताबाट वञ्चित हुनु भनेको उहाँहरूको खाद्य अधिकार हनन हुनु हो। फेरि मेरो दृष्टिकोण यो कार्यक्रमको भन्दा अझ फरक भएकोले मैले अधिकारमुखी कुराहरू गर्छु धेरै। ती 27% महिलाहरूले खाद्यमा विविधता पाउनु भएको छैन भन्नुको अर्थ के हो भने उहाँहरूको खाद्य अधिकार हनन भएको छ। जसले खाद्य घरमा भान्सामा खाना बनाउँछ ती महिलाहरू नै खाद्यान्नबाट वञ्चित छन् र उनीहरूलाई चाहिनुपर्ने अवस्थामा खानेकुराहरू पाएको छैनन् भने हाम्रो समृद्धि कालोपत्रे रोडभित्र खोजेर पाइँदैन है। मैले यी कुराहरू उठाउन थालेको झन्डै 16 वर्ष नागिसक्यो, मैले यी कुराहरू नै खोजिरहेको छु। त्यसले गर्दाखेरि हामीले समृद्धि खोज्ने कसको हो त हो भन्दा मान्छेको अनुहारमा खोज्ने हो कि जब मान्छे म चाहिँ सन्तुष्ट छु भनेर जबसम्म भन्दैन, हामीले कालोपत्रे रोड उसको आँगनमा लगिदिउँ, उसलाई के भन्छ यो गाडीको हर्नले डिस्टर्ब गर्यो भन्छ। त्यसले गर्दाखेरि उसलाई स्वतन्त्र रूपमा उसले यो मेरो पालिकाले गरेका कामबाट म सन्तुष्ट छु भनेर जबसम्म उसले भन्न सक्दैन तब त्यहाँ समृद्धि आउँदैन, नारामा मात्रै समृद्धिले काम गर्दैन। एउटा कुरा मैले त्यहाँ राखेँ भने अर्को चाहिँ कुरा के छ भने यो बालबालिकामा यो पत्रु खाना यो धनी कहाँभन्दा गरिब कहाँमा बढी खाइन्छ। यसमा जानेर हो या नजानेर हो कि धनीमानीले मिठाई, गुलिया फलफुल यी आदि धेरै कुराहरू खान्छ भने गाउँमा ती फलफुलका पसलहरू छैनन्, त्यहाँ फलफुलका पसलहरूको सट्टा चाउचाउका पसलहरू छन् र अहिले त दोकान खुल्यो कि चटपटेका कुराहरू आउँछन्, चटपटे खानु हुने चिज हो कि होइन, त्योभित्र के के हालिन्छ भनिन्छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो यो पत्रु खाना रोक्न सकेनौँ भने यो 31 अहिलेको 31 अबको केही वर्षमा यो 61 पुग्न सक्छ। र अर्को यो पोसिलो खाना चाहिँ 18% बालबालिकाले पाउँदैनन् होइन। यो समग्र कुरालाई मैले के भन्छु भने अघिल्लो सरकारले घरधुरी सर्वेक्षण गरेर 796 परिवार चाहिँ 3 महिनाभन्दा कम खाद्य खान पुग्ने परिवार हो भनेर सूचीकृत गरेको छौँ भनेका छौँ। त्यसकै आधारमा गजुरी गाउँपालिकाले खाद्य तथा पोषण सुरक्षा योजना बनाएको छ। त्यो यहाँहरूलाई उपलब्ध भएको छ कि छैन, त्यहाँका कर्मचारीहरूले त्यो उपलब्ध गराएका छन् कि छैनन्, त्यो कुराहरू हेरेर हामीले बनाउन सक्यौँ भने अगाडि बढ्नलाई सहिलो हुन्छ होला भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ मैले एउटा यहाँ मदिराको पनि कुरा उठ्यो। म एउटा सञ्चारकर्मी पनि भएकोले मैले 73 सालमा जस्तो लाग्छ मलाई धादिङमा 5000 मेट्रिक टन चाहिँ खाद्यान्नलाई गैर खाद्यान्नको रूपमा अथवा मदिराको रूपमा प्रयोग गरिन्छ भनेर मैले एउटा रिपोर्टिङ गरेको थिएँ यो कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार। हामी एकजना हाम्रो उमेरको मान्छेलाई 201 केजी प्रशोधित खाना चाहिन्छ, त्यो चामल होस् या पिठो, तर हाम्रा सबै परिवारमा त्यो छ त, त्यो सबैले त्यही खाना पाएका छन् त भन्ने कुराहरू त्यहाँबाट सुरु हुन्छ। किन भन्दा हामी बजारमा चामल किनेर लगेर गाउँमा जाँड बनाएर खाइरहेछौँ, अनि हाम्रो बारीमा कोदा फल्न छोडिसक्यो, अनि हामी फेरि त्यही मकै किनेर अथवा चामल किनेर अनि खानेकुराहरूलाई चाहिँ गैर खाद्यान्नको रूपमा प्रयोग गर्छौँ, त्यो पनि त्यति स्वस्थकर छैन। रक्सी खानै नहुने चिज होइन जस्तो लाग्छ मलाई, तर त्यसको प्रयोग कसरी गर्यो, कसरी बनायो भन्ने कुराहरू हुन्छन्। अहिले ती कुराहरूलाई पनि अलिकति व्यवस्थित गर्नको लागि मैले एउटा यहाँहरूलाई नमुनाका रूपमा तपाईँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ भन्ने लाग्छ। यो बाजुरा जिल्लामा एउटा गौमूल भन्ने गाउँपालिका छ। नेपालमा उसले पहिलोचोटि यो मदिरा व्यवस्थापन कार्यविधि कार्यान्वयनमा ल्याएको छ अघिल्लो पटक नै। तपाईँको रक्सी खानको लागि उसले वडा कार्यालयमा गएर कार्ड किन्नुपर्छ 50 रुपियाँ तिरेर, र अनि कार्ड बोकेर हिँड्नुपर्छ। जब कि हामी सहकारीमा जाँदा बचत पासबुक बोक्छौँ, त्यस्तै गरी उसले कार्ड बोकेर जान्छ र पसलमा गएर भराएर रक्सी खान्छ। यतिभन्दा खान नपाउने भनेर लेखिएको छ। अनि जसको घरमा सामाजिक कार्यमा चल्छ उसले वडाबाट सिफारिस लिनुपर्ने भन्ने छ। त्यसले दुईवटा फाइदा हुँदो रहेछ, एउटा चाहिँ मदिरा नियन्त्रण गर्न सजिलो हुने र अर्को चाहिँ थोरै थोरै भए पनि राजस्व सङ्कलन हुने। यदि हामी मदिरामा यति धेरै अगाडि बढिरहेका छौँ भने अहिले हुन त कोदोलाई स्थानीयकरण गर्ने, त्यसलाई ब्रान्डिङ गर्ने धेरै कुराहरू चलिरहेका छन्। यदि हामीसँग कुनै कार्यविधि भएन भने त्यसले झन् छरपष्ट पार्छ। यो मदिरा व्यवस्थापन सम्बन्धी कार्यविधि पनि हामीले सञ्चालन गर्न सक्यौँ भने यसले दुईवटा कुरा हुन्छ, एउटा सामाजिक रूपमा विकृतिहरू त्यसले न्यूनीकरण गर्छ भने अर्को आर्थिक बचत पनि गर्ने हुन्छ र त्यसले स्थानीय सरकारलाई केही हदसम्म राजस्व पनि गर्न सक्छ। म तपाईँलाई त्यहाँ उदाहरण भन्न चाहन्छु, एउटा वडा अध्यक्ष खानै हाले रहेछन्, उनले सबै जनताहरूले लिइसकेपछि 3 महिना बित्यो, अरू सबैले लिइसक्दा 3 महिनासम्म उनले मुख कसरी बारे त मलाई त्यो प्रश्न भएन। र 3 महिनापछि आफैले पनि आफैले सही गरेको कार्ड बोकेर हिँड्ने 50 रुपियाँ तिरेर। भनेपछि 3 महिनासम्म उनले खानालाई छोड्न खोज्यो होला, प्रयास गरे होला, सकेनन् होला, तर खानै पर्ने भएपछि त कार्ड त चाहियो। तपाईँ त्यो गाउँपालिकामा गएर होटेलमा बस्नु हो भने तपाईँसँग अस्थायी कार्ड हुन्छ, त्यहीँ गाउँपालिकाले तपाईँको इन्ट्री गर्दा नै तपाईँ त्यही कार्डमा इन्ट्री गर्छ र कति खानुभयो त्यहीँ लेखिएको हुन्छ, होइन? हो, त्यस्तो खालको व्यवस्था छ। हामीले चाह्यौँ भने सबै गर्न सक्छौँ, हामी ऐन बनाउन सक्छौँ, कानुन बनाउन सक्छौँ, कार्यविधि बनाउन सक्छौँ। त्यो हिसाबले हामी अघि बढ्यौँ भने हामी गजुरीभित्रै समृद्धि खोज्न सक्छौँ। यो नेपालको समृद्धितिर लाग्यौँ भने अहिलेको खुला दिशामुक्त धादिङ जिल्ला, साक्षर धादिङ जिल्ला जस्तै गजुरी गाउँपालिका नबनोस्। हस्।
यसमा मैले चाहिँ लगभग 5-6 वर्ष जति भइसक्यो लामो समय चाहिँ बच्चाहरूको वृद्धि अनुगमन केन्द्रमा सञ्चालन काम गरिरहँदा चाहिँ पोषण के अरे पोषण सुधार गर्नका लागि चाहिँ हाम्रो समुदायमा देखेको समस्या चाहिँ मैले के भन्दाखेरि सबभन्दा पहिला चाहिँ सरसफाइ, आय आर्जन, यी कुराहरूको चाहिँ धेरै यी कुराहरू भएन भने चाहिँ पोषणमा सुधार ल्याउन समस्या हुने रहेछ भन्ने कुरा चाहिँ अनुभव भइसक्यो मलाई। जुन घरमा चाहिँ बढी त त्यस घरमा आय आर्जन छैन भने उहाँहरूलाई खानाको समस्या हुन्छ। अनि त्यसपछि त्यही जुन घरमा सरसफाइको कमी छ त्यही घरमा चाहिँ बच्चाहरू कुपोषित भेटिएको छ। हामीले अहिलेसम्म गरिरहँदा चाहिँ जस्तै अब आधामारामै भन्नुपर्दाखेरि हामीले योभन्दा अगाडि पनि वडा योभन्दा अगाडिको वडा अध्यक्षसँग समेत राखेर छलफल गराउँदाखेरि 65 घरमध्येमा चाहिँ 18 घरमा चाहिँ शौचालय नभएको भेटिएको थियो। अनि त्यसमा चाहिँ अहिले हामीले गएर बनाउनु पर्छ भन्दा भन्दा 4 घरमा बनेको छ भर्खर, अझै 14 घर बाँकी नै छ। त्यसपछि केउरिनमा 11 घरमा थिएन, त्यसमा पनि गएर हामीले यसरी शौचालय नभई हुँदैन, बनाउनुपर्छ तपाईँहरूको आफ्नै लागि भन्दा पनि उहाँहरूले जिद्दी गर्नुहुन्छ, अब कसरी बनाउने भन्नुहुन्छ। अनि सहयोग हामीलाई कहाँबाट मिल्दैन। अनि त्यसपछि हामीले बनाउनु सक्दैन, बनाउने भनेको भन्नु नाइ चाहिँ भन्नुहुन्न है उहाँहरूले, फेरि हामी बनाउँदै बनाउँदै हामीलाई चाहिँदैन चाहिँ भन्नुहुन्न, हामीलाई कसैबाट सहयोग चाहिन्छ कि भन्ने जस्तो कुरा गर्नुहुन्छ। तर बनाउनु भएन, भर्खरै 4 घरले बनाएको केउरिनमा पनि। यसमा चाहिँ अब हाम्रो कुरा सुनेर चाहिँ बनाइदिनु भयो होला उहाँले। हामीले हरेक पटक घर भेट गरेर चाहिँ टोइलेट हुनुपर्छ तपाईँहरूको घरमा, नत्र यो कुपोषित बच्चा कसरी सुधार आउँछ भन्ने कुरा चाहिँ गरिरहेको छ। अनि त्यसमा चाहिँ धामी झाँक्री सम्मेलन अनि दम्पति सेमिनार पनि हाम्रो आधामारामा गर्नु भइसक्यो उहाँहरूको लागि। त्यसको लागि त्यस कार्यक्रमले चाहिँ अब जन्मान्तरमा कम गर्ने, धेरै सन्तान जन्मायो भने चाहिँ यो समस्या हुने रहेछ भन्ने चाहिँ उहाँहरूलाई मानसिक असर पुगिसकेको छ। त्यसको लागि चाहिँ वर्षैपछि बच्चा जन्माउने महिला दिदीबहिनीहरू पनि अहिले अलि के अरे चेतनाको जागेर उहाँहरूले चाहिँ अस्थायी साधनहरू भए पनि प्रयोग गरेर मैले एक वर्ष अगाडि अब जन्मे बच्चा 18 महिना हुन पाएन अर्को बच्चा जन्मियो, यस्तो समस्यासम्म थियो। यसको लागि चाहिँ धेरै हटेको छ अहिले। अनि हामीले चाहिँ यसरी स्वास्थ्य सम्बन्धी नै काम गरिरहँदा चाहिँ आदामारा केउरिङमा मैले दुई ठाउँमा गर्छु, दुईवटा समूहमा काम गर्छु। उहाँहरूलाई चाहिँ हरेक पटक गर्भवती को हुनुहुन्छ यसरी जचाउन जानुपर्छ, यो सुविधा पाउँछ भन्दा भन्दै पनि कोही कोहीले चाहिँ टेर्नु हुँदैन। उहाँहरूको लागि चाहिँ त्यसको लागि चाहिँ स्थानीय सरकार नै लाग्नुपर्ने हो कि जस्तो हामीले धेरै प्रयास गरिसकेँ। त्यसको लागि चाहिँ स्थानीय सरकारको नै सहयोग चाहिन्छ जस्तो लाग्यो मलाई। अब हामीले धेरै वर्ष भइसक्यो, धेरैचोटि भइसक्यो उहाँहरूलाई सम्झाउने बुझाउने, घरभेट गर्ने, अनि सकेसम्म उहाँहरू मान्नै भएन भने स्वास्थ्य संस्थासम्म ल्याउने काम पनि गरेका छौँ हामीले। अब त्यसमै खोप के अरे बच्चाहरूलाई चाहिँ खोप लगायो भने ज्वरो आएर बिरामी हुन्छ भनेर खोप नलाउने आमाहरू पनि हुनुहुन्छ धेरै, अझै एक नम्बरमै पनि। अस्ति भर पनि मैले एकजना ल्याएर आफै ल्याएर खोप लगाएर लगिदिएँ घर। 4 महिना बच्चा भइसकेको छ, मैले लैजानुपर्छ भन्दाखेरि हुन्छ नाइ चाहिँ भन्नु भएन। अनि पछि गएर सोद्धा त उहाँले लगाउनै भएको हुन्छ एक नम्बरै भने। अब त्यस्तो समस्या। अनि तर हामीले पटक पटक नै के अरे शान्ति नेपालबाट जानुहुन्छ उहाँहरूले यो कार्यक्रम यसरी राख्ने, बोलाउनु दिदीबहिनीहरूलाई भनेर बोलाएर जम्मा गरेर अनि स्वास्थ्य शिक्षाहरू दिइराख्दा पनि उहाँहरू सुन्नुहुन्छ। तर व्यवहारमा लागु नभएको किन होला भन्दाखेरि चाहिँ अब यसमा चाहिँ स्थानीय सरकारले केही जोड दिनुपर्ने हो कि जस्तो लागिरहेको मलाई।
पक्कै पनि गजुरी गाउँपालिकाको 1 देखि 8 नम्बर वार्डसम्म हिँडिरहँदा स्वास्थ्य र पोषणका विषयमा केही कुराहरू उठ्यो भने कसले काम गरेको भन्दा शान्ति नेपालको काम अग्रस्थानमा आउँछ। यो हामीले प्रयास नेपालले पनि गजुरी गाउँपालिकाको 1 देखि 8 नम्बर वार्डसम्म यो शिक्षासँग सम्बन्धित कार्यक्रम गरिरहेको छ र भन्दा पोषण र स्वास्थ्य सम्बन्ध बढी फोकस गरेर शान्ति नेपालले काम गर्दै आइरहेको कुरा छ। यहाँ यो गजुरी गाउँपालिकाको मुख्य व्यक्तित्वहरू हुनुहुन्छ, त्यसले गर्दा नि म थोरै कुराहरू जोड्न चाहन्छु। मैले हाम्रो संस्थागत कुरा र शान्ति नेपालको कुरासँग थोरै एउटा के अरे सल्लाहको रूपमा मात्रै म राख्न चाहन्छु। जस्तो प्रयास नेपाल धादिङले इसिडी फोकसका कार्यक्रमहरू छन्, जुन अघि कार्यकारी सरले जोड्नु भएको थियो, बच्चाको सामाजिक विकासका कुरा, मानसिक विकासका कुरा र संवेगात्मक विकासका कुरा जोड्नु भएको थियो। सँगसँगै शारीरिक र भाषिक कुराहरू पनि आउँछन् त्यसमा, हैन। त्यो विकासका सुरुवात हुने भनेको चाहिँ 1000 दिनसँग, सुनौला 1000 दिनसँग जोडिएको कुराहरू छ। जब बालबालिकाहरू गर्भमा अवस्थादेखि नै हाम्रो सोच विचार, हामीले हाम्रो खानपिनमा राम्रो भयो भने त्यो राम्रो चिज हुने हो। हामीले एउटा बिरुवा रोपिसकेपछि त्यसलाई हामीले राम्रोसँग संरक्षण गर्न सक्यौँ भने त्यो बिरुवाले राम्रो उत्पादन दिने हो। बच्चाहरूको कुरा पनि सबै कुराहरू त्यस सँगसँगै जोडिन्छ। प्रयास नेपाल धादिङले पनि गजुरी गाउँपालिकाको 44वटा सामुदायिक विद्यालय र एउटा बाल विकास केन्द्र गरेर 45वटा सामुदायिक विद्यालयमा यही खालको कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ विगत 2 वर्षदेखि। यो चाहिँ ठ्याक्क जोडिँदो रहेछ कि हामीले पनि विद्यालयहरूमा यो इसिडी फोकस कार्यक्रम भए पनि सिकाउने कुराहरू भनेको चाहिँ त्यो बालबालिकाहरूलाई पोषणसँग सम्बन्धित कुराहरू, स्वास्थ्यसँग सम्बन्धित कुराहरू हामीले चाहिँ त्यो अभिभावकहरूसँग विद्यालयबाट सुरुवात गरेका छौँ भने उहाँहरूले समुदायबाट सुरुवात गरिरहनु भएको छ। हामीले भन्न खोजेको कुरा जे भए पनि एउटै एउटै कुराहरूमा गएर टुङ्गिन्छ कतिपय कुराहरू चाहिँ, होइन। उहाँहरूको समुदाय स्तरको छ भने हाम्रो विद्यालय स्तरको छ, यति मात्रै फरक हो। त्यसले गर्दा हामीले गरिने हरेक कार्यक्रमहरूमा चाहिँ कतिपय कुराहरू चाहिँ हामी एकै ठाउँबाट एउटैबाट पनि यसलाई चाहिँ अगाडि बढाउन सकियो भने चाहिँ त्यो अभिभावकहरूको समय बचत पनि हुने थियो र हामीले भन्न खोजेका कुराहरू पनि त्यो टार्गेट समुदाय हुँदो रहेछ, त्यो समुदायमा पुग्ने रहेछ। कतिपय कुराहरू के हुँदो रहेछ भने आज प्रयास नेपालको भन्यो, भोलि शान्ति नेपालको भन्यो, पर्सि अर्को नेपालको भन्यो भन्दै जाँदाखेरि त्यो अभिभावकहरूको समय चाहिँ बढी खर्चिरहेको अवस्था हुँदो रहेछ र हामीले बोलाउन लागेको अहिलेको भने चाहिँ लक्षित समुदायसँग र त्योसँग ट्याक्क टार्गेटसँग म्याच नभएको कुराहरू पनि केही केही कुराहरू जोडिन्छ क्या त्यसमा। मैले पनि गजुरी गाउँपालिकाको 1 देखि 8वटै वडासम्म म पुग्ने अवसर पाएको छु, म पुगेको छु र धेरै समुदाय, धेरै यो समूहहरूमा म पुगेको छु र मैले त्यो देखेको छु, होइन। त्यसले गर्दा हामीले कतै एउटा दुइटाबाट त हामीले सुरुवात पनि गरिसकेका छौँ, शान्ति नेपालका टिमहरूसँग हामीले सहकार्य गरेर काम गर्न, तर सबैमा हामीले यसरी गइयो भने चाहिँ अझ प्रभावकारी हुन्छ भन्ने लाग्छ। र सँगसँगै हामीले शान्ति नेपालले, प्रयास नेपालले जति पनि कामहरू गरिरहेको छ, त्यो गरिरहेको कुरालाई चाहिँ यहाँ पालिकाको टिम हुनुहुन्छ, कार्यपालिकाको टिम हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, होइन, वडा सदस्यहरू हुनुहुन्छ, यसको चाहिँ यहाँहरूले चाहिँ निरीक्षण गरेर, यसको अनुगमन गरेर के भइरहेको छ कुराहरू चाहिँ यसरी हामी भेटघाट भएर चाहिँ हामीलाई पृष्ठपोषण दिनुभयो भने चाहिँ यो लक्षित समुदायमा पुग्ने कुराहरू चाहिँ अझ हामीले खोजेको भन्दा तपाईँहरूले खोइ भनिदिँदाखेरि चाहिँ धेरै छिटो प्रभावकारीसँग पुग्छ हैन। मेरो म अनुभवले चाहिँ यो सामाजिक संस्थामा मैले पनि काम गर्न थालेको 12-15 वर्ष भइसकेको छ। त्यसले गर्दा स्थानीय तहमा स्थानीय निकायहरूले चाहिँ खोइ भनिदिनु भयो भने त्यो चाहिँ छिटो र पेचिलोसँग पुग्छ। हामीले जतिसुकै कराइरहे पनि तपाईँहरूले चाहिँ खोइ भनिदिनु हो भने त्यहाँ चाहिँ त्यो लक्ष्यमा पुग्ने कुरा चाहिँ जसले पुर्याए पनि हामीले यो गजुरी गाउँपालिकासँग साझेदारी गरेर सञ्चालन भइरहेको कार्यक्रम प्रयासको होस् या शान्ति नेपालको होस् होइन, जोसुकैको कार्यक्रम हुँदा पनि हामीले त्यो लक्षित समुदायमा पुग्नका लागि चाहिँ यहाँहरूले पनि अनुगमन गर्ने कुराहरू, हामीलाई सल्लाह सुझाव दिने कुराहरू चाहिँ यसलाई अलिकति तीव्रता दिनुभयो भने पक्कै पनि हामी त्यो लक्षित समुदायमा पुग्न सफल हुन्छौँ।
म आफै पनि एउटा सहकारीको एउटा कर्मचारी भएको हिसाबले म आफै गाउँ घुम्दै गर्दाखेरि कतिपय कुराहरू अब बच्चा जोख्ने कुराहरू छ। बच्चा जोख्न अब एउटा व्यक्तिले घर घर गएर जोख्न सम्भव नहुने, एक ठाउँमा एउटा टोलमा चाहिँ भेला भएर जोख्ने कुरामा पनि अब उहाँहरूको नै त्यो बच्चा हुने आमा, जो आमा स्वयं नै चाहिँ त्यो सम्बन्धित ठाउँमा जानलाई चाहिँ अलिकति अलि हिलकिचाइरहने होइन, अलिकति त्यो चासो नदिने। मुख्य कुरा त के हुँदो रहेछ भने उहाँहरूलाई त्यो गर्न पनि चेतनाका अलिकति समस्या त्यो मैले देखेको छु। र विशेष गरेर त अब यो खाद्य सुरक्षा, पोषण, यो जीविकोपार्जन, अनि यो क्षमता विकास, यी कुराहरू भनेको सामुदायिक संस्थामा समुदायमा भएका विभिन्न क्रियाकलापको लागि आवश्यक पर्ने कुराहरू हुन्। अब मैले कतिपय कुराहरू चाहिँ सामुदायिक संस्थामा अब जस्तो शान्ति नेपालको सहयोगमा धेरै टोयलेटहरू बनिएको छ, धेरै सहयोगहरू गएको छ। गाउँपालिका हिजो गाविस हुँदा पनि त्यसै गरी चाहिँ एउटा समन्वय हुँदै धेरै कार्यक्रमहरू त्यहाँ सम्पन्न भएको छ। र जुन मान्छे चाहिँ लाभान्वित घर दियो त्यो मान्छेले जति बेला चाहिँ उसले सुरुमै परेको थियो, सुरुमै बनाउनु पर्ने थियो, सुरुमै लिनुपर्ने कुरा थियो, त्यो कुराहरूलाई संस्थाले बढी अत्यन्तै ताकेदा गर्दा पनि पटक पटक गर्दा पनि त्यो त्यति बेलामा नगर्ने होइन, अलिकति चासो नगरिदिने, जस्तो टोयलेट बनाएको छ त्यो टोयलेटमा प्रयोग नगरिदिने, धारामा पानी छ, धारो छ तर राम्रो स्वच्छ पानी धारामा झर्छ, यदि कारणवश कुनै एउटा चाहिँ अब होइन महामारी आयो अथवा बाढीले बगायो, त्यो एउटा पाइप छिन्यो भने पनि त्यतातिर त्यो गाँठ्न पनि नजाने कि उहाँहरू बरु खोलातिर धाउने पानी लिनलाई उहाँहरूलाई त्यो एउटा सामाजिक एउटा बोध जुन हिसाबको मैले यो समाजमा भएको कुराहरू मेरो पनि एउटा सामाजिक दायित्व हो भन्ने हिसाबको त्यो कुराहरू पनि उहाँहरूले अपनत्व लिन नसक्नु, उहाँहरूले मेरै हो भनेर गर्न नसक्नु, त्यसले गर्दा पनि हाम्रो समुदाय झन् पछि झन् पछि परेको कुराहरू छ। र हामीले जुन यहाँ यो चाहिँ अब शान्ति नेपालले आयोजना कुराहरू छ, अब लाग्न सक्छ मेरो लागि चाहिँ यो कार्यक्रम सानो बाटो अत्यन्तै घर घरमा गएर अथवा अत्यन्तै बस्ती बस्तीमा गएर, त्यो पनि फेरि यति यो बस्ती हो कि जुन बस्ती छ चाहिँ त्यहाँ चाहिँ हरेक कुराबाट वञ्चित, त्यस्ता घरधुरीमा जाँदै गर्दाखेरि चाहिँ त्यो व्यक्तिहरूले अब शान्ति नेपालले गर्दै गरेको कुराहरूलाई चाहिँ उहाँहरूले अब जस्तो कार्यक्रम बनाएको हुन्छ, एउटा घुम्ती कोषको कुराहरू हुन्छ त्यहाँ एउटा चाहिँ अब स्वास्थ्यको कुरा, पोषणको कुराहरू होइन, एउटा घुम्ती कोष कुरा भनेर त केही समयको लागि एउटा आय आर्जनको लागि एउटा घुमाएर चलाउने फन्डको रूपमा एउटा परिचालन गरे हुन्छ। त्यही कुराहरूलाई पनि केही मान्छेहरूले पैसा चलाउनुहुन्छ, पैसा चलाइसकेपछि पैसा चलाउनुहुन्छ तर कुन उद्देश्यको लागि भनेर उद्देश्य अनुसार पैसा लानुहुन्छ, तर त्यो उद्देश्य अनुसार कामै गर्नुहुन्न। समस्या कहाँ रह्यो भनेदेखि उहाँहरूको बानीमा चाहिँ हामीले विकास गर्न सकेनौँ, उहाँहरूको क्षमतालाई हामीले चाहिँ अलिकति अगाडि बढाउन सकेनौँ, एउटा अवेरनेसको कुराहरूलाई चाहिँ हामीले अलिकति यो ग्रास लेभलबाटै चाहिँ अगाडि गर्न नसके हो कि भन्ने कुराहरू लाग्छ। र हामीले पहिलो कुरो त हामी ठुल्ठुला कुराहरू अब यति पैसाको उति पैसाको भन्नुभन्दा पनि उसलाई आवश्यकता के हो, जो मान्छेले आवश्यकता महसुस गर्छ र मैले यो आवश्यकतालाई चाहिँ लिन सकेँ भने मैले परिवर्तन गर्छु भनेर जसले चाहन्छ उसले चाहिँ गरेको छ। र आवश्यकता हुँदाहुँदै पनि उसलाई पटक पटक सहयोग गर्दा पनि केही मान्छेहरूले गर्न नसकेको कुराहरू हामीले त्यो समुदायमा देखेका छौँ। त्यो चाहिँ अब यो मलाई लाग्छ जस्तो अब हाम्रो यो 2 नम्बरको हाम्रो आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यो बसटार एरियामा चाहिँ हाम्रो भूकम्पको घर सबभन्दा पहिला उहाँहरूले नै पाउनु भएको छ, लाभग्राहीमा उहाँहरूकै नाम आएको छ, घर उहाँहरूले जग्गा हाल्नु भएको छ, तर आजसम्म पनि त्यो घर उहाँहरूले त्यो तल डिबिसीबाट माथि ल्याउन सक्नु भएको छैन। जबकि त्यो घर भनेको हाम्रो उहाँलाई थाहा छ 4-5वटा घर एउटै टोलमा छ बसटारमा। म हिजो पनि त्यहाँ पुगेर आएँ।
टोयलेट पनि बनाएको छ शान्ति नेपालले आजभन्दा 8-9 वर्ष अगाडि टोयलेट बनाएको छ, तर त्यो टोयलेटमा उहाँहरूको प्रयोग छैन। उहाँले त्यो टोयलेटमा चाहिँ बरु भाँडाकुँडा राख्ने, आफू बस्ने घरमा चाहिँ त्यो सेउलाले छाप्ने र टोयलेटमा चाहिँ भाँडाकुँडा राखेर त्यसरी अब त्यो दिसा पिसाब चाहिँ बाहिर कतै अन्यत्र बाहिर खुला ठाउँमा गर्ने होइन। त्यो हुनाले पनि अलिकति हामीले संस्थाले गरेको छ, तर गर्दा गर्दै पनि उहाँहरूले चाहिँ यसरी सपोर्ट गर्दा त हामीले गर्नुपर्छ भन्ने हिसाबले उहाँले त्यो अवनति लिन सक्नु भएन। त्यसले गर्दा यस्ता समस्याहरू हामीलाई छ। मैले एउटा उदाहरणको लागि मात्रै त्यो दिएँ। हाम्रै यो 3 नम्बरको हाम्रो ग्याङराङ यो चिलाउन भन्ने बस्तीमा पनि केही समस्याहरू छ, तार्केमा पनि ठाडखोला एरियामा हामीलाई केही समस्याहरू छ। यस्तो समस्याहरू अझै छन्, तर जुन शान्ति नेपालको सहयोगले धेरै परिवर्तन छ, तर हामीले परिवर्तन छ जो मान्छेले आवश्यकता महसुस गरेछ त्यो त्यस्ता मान्छेले मात्रै गरेछन्, जो मान्छेले आवश्यकता महसुसै गरेनन् हामीले यसलाई गर्नुपर्छ भनेर गर्थे त्यो मान्छेले चाहिँ त्यसले चाहिँ गर्न सकेनन्। त्यसले गर्दाखेरि यस्ता समस्यालाई हामीले अब कसरी हुन्छ, अब सम्बन्धित निकाय होइन सम्बन्धित सरकारवालाहरूले चाहिँ यसलाई बेलैमा हामीले अब कुन हिसाबले हुन्छ यसको पनि अलिकति त्यही अनुसारको एउटा बनाएर कानुन बनाएर एउटा सिस्टम बनाएर चाहिँ अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
एउटा नेपाल चेपाङ सङ्घको गजुरी गाउँपालिकाको चाहिँ म अध्यक्ष भएको हैसियतले जति अहिले समग्रमा गजुरी गाउँपालिकाभरिको सबै कुरा शान्ति नेपाल सरले प्रस्तुति गर्नुभयो, तर यो कुरो चाहिँ मलाई चाहिँ एकदम मनमा आयो कि यो अरू समुदायभन्दा बढी चाहिँ चेपाङ समुदायमै होला कि भन्ने चाहिँ मैले महसुस गरेँ। किनभने म जति चेपाङ समुदाय गएको छु, जुन चेपाङ समुदाय गएर अहिले गाउँपालिकाले चाहिँ खुला दिशामुक्त घोषणा गरिसक्दा पनि प्रायः जस्तो चाहिँ चेपाङहरूको गाउँमा चाहिँ चेपाङहरूको घरमा चाहिँ शौचालय नभएको देखिएको छ। जस्तै अब नेवारबासा अस्ति भर्खरै उद्धवजी र हामीहरू गएर त्यहाँ विषय गर्दाखेरि 40 घर चेपाङहरूको चाहिँ शौचालय नभएको देखियो। पछि यहाँ सामान दिनुभयो, सामान दिइसकेपछि म पनि गएर सामान बाँडियो। सामान बाँड्दा बाँड्दै पनि अझ कति चेपाङहरूले त्यहाँ घर शौचालय भर्खर सुरु गरिरहेको चाहिँ देखिरहेको छु। र म चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने जुन गजुरी गाउँपालिका र शान्ति नेपाल मिलेर चाहिँ अब यिनीहरूलाई चाहिँ हजुरहरूले जति मौखिक रूपमा गएर त्यहाँ गोष्ठी गर्नुमा छ, छलफल चलाइदिनु भएको छ, हामी सँगसँगै गएर हामीले पनि गरेको छौँ। अब यिनीहरूलाई त्यो मात्रै नभएर यस्तो समुदाय गएर चाहिँ एउटा जनचेतनामूलक एउटा नाटक जस्तो कार्यक्रम चाहिँ त्यो ठाउँमा लगिदिनु पाएदेखि अलिकति उहाँहरूले बुझिदिन्थ्यो कि भन्ने मेरो व्यक्तिगत सोच भयो। अनि त्यसको लागि त्यो जुन नाटक लिएर जाने चाहिँ त्यो कस्ता कस्ता कुरोहरू लिएर जानु पऱ्यो भने चर्पीमा दिसा पिसा नगर्दा उहाँहरूलाई हुने असर के हो त्यस सम्बन्धी, अनि त्यहाँ के अरे त्यहाँ चेपाङ समुदायमा अब धेरै मात्रामा बालविवाह हुने चाहिँ चेपाङ समुदाय देखिन्छ। त्यो बालविवाहहरू गर्दाखेरि चाहिँ उहाँहरूलाई असर के केमा असर पर्छ त्यो नाटकबाट चाहिँ गर्नु पायो भने छर्लङ्ग हुन्थ्यो। अनि मदिरापान धेरै चेपाङ समुदाय हुन्छ हेर्नुहोस्, यहाँ बाक्सा बाक्सा सोफीहरू पसल, अब म शान्तिको पसलै गर्छु तर मेरो पसलमा त्यहीँको कोदोको रक्सी राखेर बेच्दा र तल गजुरी बजारबाट लगेर स्याउ सोफी बेच्दा धेरै आकाश र पताल फरक हुन्छ। उहाँहरू पटक पटक त्यही स्याउ सोफी माग्छ, त्यहाँको लोकल रक्सी खानु मान्दैनन्। उहाँहरू त्यहाँको महत्त्व त्यो कोदोको झोलको महत्त्व बुझेन, खालि स्याउ सोफीको मात्रै मतलब यस्ता कुराहरूलाई चाहिँ त्यो नाटकले पनि धेरै गर्थ्यो। र हामी किन पछि पऱ्यौँ त, पर्नु कारण के हो उहाँहरू चाहिँ शिक्षा सम्बन्धी पनि अलिकति सन्देश दिनु पाएदेखि चाहिँ उनीहरूलाई हैमा हस्टे पुग्थ्यो भन्ने सोच भएको कारणले गर्दाखेरि गजुरी गाउँपालिका र शान्ति नेपालले गर्नु सक्छ सक्दैन यो हजुरै बसेर मूल्याङ्कन गर्नुहोस्। तर यसै गरी चाहिँ एउटा नाटकीय रूपमा लानु पाए चाहिँ अलिकति उहाँहरूलाई हैमा हस्टे पुग्थ्यो भन्ने सोच भएको कारणले हजुरहरूमाथि यो मैले अनुरोध गरेँ। हेर्नुहोस्, धन्यवाद।
एउटा कुरो चाहिँ के हो भने यो गैर सरकारी संस्थाले चाहिँ सबै काम हामीले मात्र गर्दाखेरि राम्रो हुन्छ, हामीले गरेका काम मात्र सबै प्रभावकारी छन् भन्ने खालको एक खालको प्रवृत्ति छ, मैले देखेको छु। र त्यस्तै अर्को सरकारी संयन्त्रले पनि गैर सरकारी संस्थाले गरेका काम त केही पनि यिनीहरूले त केही पनि गर्दैनन्, सरकारले मात्र हो सबै काम गर्ने भन्ने त्यो सोच पनि छ। यी दुईटै सोच चाहिँ अतिवादी सोच हुन्। यी दुईटै सोच चाहिँ बाट चाहिँ हामी दिगो विकासमा, दिगो समृद्धिमा जान सक्दैनौँ जस्तो लाग्छ। त्यही कारणले पनि तपाईँहरूले स्थानीय सरकारसँग, गैर सरकारी संस्थाले सरकारसँग यो साझेदारी कार्यक्रम चाहिँ अवलम्बन गरेको हो जस्तो मलाई लाग्छ। र यसका केही पाटाहरू छन्। यसबाट सरकारी संयन्त्रसँग, सरकारसँग, स्थानीय सरकारसँगको धेरै हामी समय त हामीलाई धेरै भएको छैन, जम्मा 2 महिना भयो हामी पदाधिकारी निर्वाचित भएर आएको जनप्रतिनिधि। तर समन्वय कतिको छ, समन्वय त्यहाँको चाहिँ जनप्रतिनिधिसँगको त्यस भूगोलमा गर्ने संस्थाले, काम गर्ने संस्थाले कस्तो समन्वय गरिराखेको छ, त्यो एकदमै आवश्यक कुरा छ, एकदमै महत्त्वपूर्ण कुरा छ। धेरैभन्दा धेरै संस्थाले चाहिँ जनप्रतिनिधिसँग समन्वय गर्नु जरुरी देख्दछु। र लक्षित समुदाय वर्गसम्म त्यो संस्था पुगेको छ कि छैन र ती लक्षित वर्ग चाहिँ लाभान्वित भएका छन् कि छैनन् भन्ने कुरा तपाईँहरूको एउटा रेकर्डमा त छ, तर वास्तविकता फिल्डमा छ कि छैन त, त्यो कुरा जनप्रतिनिधिले पनि तपाईँहरूसँगै बसेर चाहिँ अनुभूति गर्न पाउनुपर्छ। यो कुरा तपाईँहरूले चाहिँ विचार, त्यो चाहिँ अब तपाईँहरूले एउटा विचार गर्नुपर्ने एउटा पक्ष त्यो देखेको छु। र अनि त्यस्तै अरू अरू कुराहरूमा अरू समस्याको पहिचानका विषयमा पनि तपाईँहरूले चाहिँ सर्वेक्षण गर्नुपर्ने जरुरी छ, ताकि एउटै कुराले मात्र नभएर त्यसका धेरै फ्याक्टरहरू हुन सक्छन्, त्यसलाई सपोर्टिङ गर्ने फ्याक्टरहरू, त्यो फ्याक्टरहरू पहिचान गरेर त्यहाँको चाहिँ तपाईँहरूको प्रोजेक्ट जुन छ त्यसको उद्देश्य, त्यो उद्देश्य प्राप्ति गर्नको लागि अरू फ्याक्टरहरूको पनि खोजी गर्नु जरुरी मैले देखेको छु। तपाईँहरू सबैलाई थाहा नै छ, दिगो विकास, दिगो समृद्धि चाहिँ पूर्ण यो पूर्वाधार विकासले मात्र आउँदैन हो। यसका लागि भनेको खाद्य पोषण, खाद्य सुरक्षा यसको सबभन्दा यसको चाहिँ चुरो जग भनेको चाहिँ पोषण खाद्य हो, जुन चाहिँ बच्चा गर्भ रहेकोदेखि दिनदेखिको जुन सुनौला 1000 दिन भन्छौँ हामी, जुन 2 वर्षको पिरियड हुन्छ, त्यसमा चाहिँ बच्चाले जति जो वृद्धि विकास हुनुपर्ने हो, जति उसको चाहिँ दिमाग विकास हुनुपर्ने हो, त्यो 2 वर्षमा हुने भएकाले हामीले त्यो कुरालाई चाहिँ धेरै महत्त्व दिएर हामीले चाहिँ अगाडि बढ्नुपर्ने मैले देखेको छु। र अहिले दाजुले उठाउनु भयो यो सचेतना कार्यक्रम, सांस्कृतिक रूपमा होस् अथवा सामाजिक रूपमा के कुनै कार्यक्रम लगाएर तपाईँहरूको फोकस यो पूर्वाधार विकासमा भन्दा पनि, पूर्वाधार विकास त सरकारले गराउला गर्छ, तर सचेतना कार्यक्रममा तपाईँहरूको विशेष जोड रहोस्, मान्छेको सोच परिवर्तन गर्ने कुरामा चाहिँ तपाईँहरूको विशेष जोड रहोस् भन्ने।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम ऋषिलाल श्रेष्ठ, वार्ड नम्बर 3 को वडा अध्यक्ष। र जुन यो अगाडि धेरै गत वर्षदेखि 2-3 वर्ष धेरै वर्ष अगाडिदेखि नै शान्ति नेपालले गजुरी गाउँपालिकासित समन्वय गराएर काम गरिरहनु भएको छ। तर यसलाई अलिकति काम गर्दै जाँदाखेरि अप्ठ्याराहरू आइपर्छ। समन्वय पनि अलिकति हामी जनप्रतिनिधि स्थानीय सरकारले नै कमी भयो कि अथवा शान्ति नेपालबाट नै कमी हो, यसलाई चाहिँ दुवै थरी बसेर समन्वय गराएर लक्षित वर्गमा जुन एउटा कार्यक्रम जुन प्रस्तुत भएको छ एकदम सराहनीय छ। तर यसको पारदर्शिता कति, जुन हामीले पनि एउटा स्थानीय सरकारले अनुगमन गर्न समय निकालेर उहाँले जुन एउटा चाहिँ नि तिथिमिति तोकेर यो बेलामा यो कार्यक्रम छ है भनेर चाहिँ जानकारी गराउनु भएको छ। र त्यसको लागि हामी आफूले पनि जनप्रतिनिधि स्थानीय सरकारले पनि समय निकालेर लक्षित वर्गमा लगानी भएको हो कि होइन र त्यसले बेनिफिट कति आयो त, त्यसको सुधार भयो कि भएन र त्यहाँ पटक पटक अनुगमन भयो कि भएन, त्यो शान्ति नेपालमा पटक पटक अनुगमन गरेर जब हामीले गाउँपालिकाको पनि साझेदारीमा जुन अहिले उहाँहरूले जुन प्रस्ताव 15 लाखको ल्याउनु भएको छ, त्यो मलाई लागेको छ 15 लाख हामीले गाउँपालिकाबाट स्वीकृत भएको छ। र साझेदारीमा काम गर्दै गर्दाखेरि जुन अहिले 100%मा चाहिँ 89%ले चाहिँ केही राज्यबाट केही स्थानीय सरकारबाट हामीले सेवा सुविधा पाएको हो भन्ने अनुभूति गरेको छ भने 11%ले गरेको छैन भन्ने कुरा आएको छ। र त्यो कस्तो व्यक्तिले पाएन भने त त्यो त एउटा संस्थाले पनि पहिचान गर्नु पर्ला, बाटो हिँड्नेले भन्यो कि अथवा तपाईँ लक्षित भएर कुन समुदायमा हो त त्यो हामीलाई जुन 11%ले सुविधा पाएको छैन भन्ने कुरो आउँदै गर्दाखेरि हामी स्थानीय सरकारले पनि त्यो समूह कुन हो त भनेर पहिचान गरेर त्यस्तो समुदायलाई त्यस्ता व्यक्तिलाई पनि हामीले ट्र्याकमा ल्याउने सेवा सुविधा के नपुगेको हो त, के दिन सकेनौँ त स्थानीय सरकारले, र त्यो व्यक्तिले भन्दै गर्दाखेरि के भनेको हो त त्यो समुदायले, त्यो समुदायलाई ठ्याक्कै घरमा अघि भने जस्तो घरमै रोड सडक चाहिएको हो कि सडक नपुगेको हो कि। र मलाई लाग्छ स्थानीय सरकारले सबै कुराहरूमा होला पहुँच एउटा मागी विकास र खोजी विकास भनिन्छ।
कसैले मागेर विकास गर्छ, त्यो जो टाठो बाटो छ ऊ माग्न छिटो आउँछ, सङ्घ संस्था सबै कुरो थाहा हुन्छ। र जो हामीले चाहिँ जुन लक्षित गरेर खोजेर विकास गरिदिनु पर्ने, खोजेर समृद्धि गरिदिनु पर्ने, खोजेर स्वास्थ्य सुधार गराइदिनु पर्ने, खाद्य सुरक्षा गराइदिनु पर्ने त्यस्तो समुदाय छ हामीसित। र त्यो कस्तो समुदाय हो त्यो चाहिँ एउटा पहिचान गराएर स्थानीय सरकारलाई जानकारी गराएर हामी पनि त्यो लक्षित वर्गमा हामी पनि पुग्छौँ। र हामीले गर्नुपर्ने जुन एउटा चाहिँ कुनै पनि संस्थाले काम गर्दै गर्दाखेरि साझेदारीमा काम गर्दाखेरि त्यही संस्थासित त्यो समुदायले क्वेसन राख्दाखेरि यो पनि यो समुदायको यो हाम्रो शान्ति नेपालको मात्रै होइन अथवा कुनै पनि संस्थाले यो हामीले संस्थाले हामीले यो काम गरेको हो र तपाईँ वडामा जानुहोस् अथवा गाउँपालिका जानुहोस् भन्ने प्रति उत्तर गर्नुभन्दा पनि यो पनि वडाको अथवा गाउँपालिका स्थानीय सरकारसित साझेदारी कार्यक्रम हो।
हुन्छ, तर डकुमेन्टहरू लिएर आउनुपर्छ यार, त्यसै आएर म बात भएन नि त।
यो पनि तपाईँहरूलाई अलिकति हामीले झकझक्याएको छौँ, अलिकति अपुग भएको होला र त्यसको लागि चाहिँ वडामा गाउँपालिका जानु भन्ने एउटा राय सल्लाह दिन चाहिँ सुझाव दिनु राम्रो कुरा हो।
पुरै तपाईँ आउनुभयो।
तर यो हामी संस्थाले गरेको हो र वडाको हामीलाई थाहा छैन, कोही कर्मचारी त्यस्तो भन्नु चाहिँ गलत हो। र त्यसको लागि चाहिँ शान्ति नेपालले पनि यो वडासँग यो अथवा गाउँपालिकासित साझेदारी हो, यो पनि स्थानीय सरकारकै हो, हामी साझेदारीमा काम गर्दैछौँ भनी त्यस्तो समूहलाई पनि तपाईँहरूले पनि सम्झाउनु बुझाउनु पर्ने हुन्छ। साथै र त्यो मैले अघि जुन भनेको छु गाउँपालिकाभरिको त्यो एउटा डाटा होला र कुन समुदायमा हो गाउँपालिकामा तपाईँहरूले त्यो डाटा दिनुपर्ने हुन्छ। त्यो पहिचान गरेर हामी पनि त्यो लक्षित ठाउँमा समूहमा त्यो टोलमा जुन एउटा चाहिँ स्थानीय सरकार पुगेर त्यसको समस्या हल गर्ने नै छ। र अब आउँदा दिनहरूमा यसलाई अलिकति समन्वय गराएर, यदि समन्वय भएको छ नभएको छैन, तर यसलाई पारदर्शिता र सबैलाई एउटा बुझ्ने हिसाबले काम गर्दै अगाडि अवश्य नै बढ्नुहुनेछ, हामी पनि बढ्नेछौँ भन्दै।
लाल सरले प्रस्तुत गर्नुभएको कार्यक्रमबाट जान चाहेँ। त्यहाँ साना सिँचाइ कार्यक्रममा वडा नम्बर 8 को रिस्टा बोटे र धर्मेचौर भनेको रहेछ। वडा नम्बर 8मा धर्मेचौर छैन, रिस्टा बोटे छ। त्यो ए वडा नम्बर 8कै भनेको क्या, त्यहाँ 8को रिस्टा बोटे र धर्मेचौर, त्यो के हो म हजुर बुझ्नु है। र अरू कुरा उहाँसँग मैले के सोध्न चाहेँ भने उहाँहरूले जुन समूह खोज्नुभयो नि, जुन टोलमा समूह भयो हो, त्यो समूह चाहिँ वडागत रूपमा कतिवटा समूह रहेछ त भने हामी वडावासीहरूलाई जानकारी भयो भने हामी पनि त्यहाँ पुग्न सक्छौँ कि भनेर त्यो उपलब्ध गराउन अनुरोध गर्न चाहन्छु वडागत रूपमा। र अनि अर्को कुरा शान्ति नेपालले म सुरुदेखि नै किराँत चौका विषयमा रहँदा म जोडिएको छु, पिआर सर हुन्छ, हामी सबै सँगै छौँ। स्वास्थ्य सुधारमा र शौचालय निर्माणका निमित्त शान्ति नेपालले गरेको काममा हामी स्थानीय सरकार धन्यवाद दिनुपर्छ, किनकि विवरण हामीले सरकारले उपलब्ध गराउनु पर्थ्यो, हामी उहाँहरूसँग मागिराखेका छौँ है, यो अलिकति उल्टो भइराखेको छ। त्यो कारणले जुन हामीले आमा समूहहरू बनायौँ शान्ति नेपालको पहलमा, जुन आमा समूहहरू बनाए ती आमा समूहहरूले शान्ति नेपाल छोडिसकेपछि ती चाहिँ ऋण समूहमा परिणत भए है। आमा समूहहरू आमाहरू बैठकमा जाँदै गर्दा त्यो समूहले मैले ऋण पाउँछु कि पाउँदिनँ, त्यहाँबाट ल्याएको ऋण साउ र ब्याज तिर्न सक्छु कि सक्दिनँ भन्नेतिर मात्रै मेन्टालिटी बन्यो। स्वास्थ्य र प्रति त्यो मेन्टालिटी ती आमाहरूको बनेन। त्यसका निमित्त हामी सरकारले के सहयोग गर्नुपर्छ र पुनः शान्ति नेपाल ती आमा समूहहरूलाई ऋण र को सञ्चालन मात्रै होइन, बचत र ऋण मात्रै होइन, त्यो समुदायको स्वास्थ्य विकासमा के गर्न सकिन्छ भन्ने अवेरनेसका कार्यक्रम ल्याउनका निमित्त हामी पनि सहयोग गर्छौँ। हजुर पनि त्यो कार्यक्रम आओस् भन्ने चाहन्छु। र अहिले लाल सरले भन्नुभएको थियो, उहाँले अड्कलेर हामीले ठ्याक्कै पालिकाले छुट्याएको 15 लाख बराबरै भएछ। सोच हाम्रो हजुरहरूले भन्नुभएको र हामीले छुट्याएको साझेदारी कार्यक्रम 15 लाखै हामीले राखेका छौँ। र अरू कुरा अहिले ऋषिदाले राखिसक्नु भएको छ, लक्षित समूह भनियो नि, अहिले एउटा वडामा हामी 5जना जनप्रतिनिधि छौँ होला, भलै वडा चाहिँ त्यहाँ पुग्न सकेन। लक्षित समूहको टोलमा हजुरहरू गएको दिन हामीलाई जानकारी गयो भने हामीले त्यो टोलको सदस्यले त्यहाँ जानुहोस् भन्न सक्छौँ नि। अहिले उहाँले जुन बाख्रा खोपको कुरा गर्नुभयो, उहाँहरू जाँदा हाम्रो वडा सदस्य जानु सरकार गएको हुन्छ नि त्यहाँ, सरकारको प्रतिनिधि गएको हुन्छ नि त्यहाँ, त्यसलाई सहजीकरण गर्न सकिन्छ कि होइन? यो हाम्रो र उहाँहरूको साझेदारी कार्यक्रम हो, यो सरकारको र शान्ति नेपाल साझेदारी कार्यक्रम हो। तपाईँ लगाउनुहोस् भनेर सदस्य उपस्थित भइसकेपछि त्यसलाई अझ प्रभावकारी गर्न सकिन्छ कि होइन? यो बिचमा पनि हामीले छलफल गर्न सक्छौँ है। र अनि यो पत्रु खानाका विषयमा त अब हामीले भन्नु परेन, यो जहाँ बजारको पहुँच पुगेको छ त्यहाँ बढी कुपोषित सङ्ख्या छ। मैले ललिताजी हुनुहुन्छ यहाँ, आज सन्ध्याजी हुनुभएन, म स्वास्थ्य चौकी त्यो विवरण जुन लिन गएको थिएँ, कुपोषित बच्चा को को भनेर हेरेको त हाम्रो 8 नम्बर वडाको तल्लो बेल्टमा बढी छ, बेसी बेल्टमा बढी छ। किन भन्दा त्यहाँ बजारको पहुँच बढी छ, बालबच्चालाई पकाएर खाना दिनुहुँदा 5-10 रुपियाँ झिकेर जातीय पसलबाट चाउचाउ बिस्कुट ल्याएर खा भन्ने जुन सचेत हुँदा हुँदै पनि जान्दा जान्दै पनि त्यो प्रवृत्ति बढी छ। र त्यसका लागि हामी सरकार र हजुरको बिचको साझेदारीमा कसरी रोक्न सकिन्छ त्यो मानेमा हामी सकारात्मक छौँ र हामी पनि हजुरहरूसँगै रहनेछौँ भन्ने भन्न चाहन्छु। र अरू कुरा जुन संस्कारहरू परिवर्तन गर्नुपर्ने कुरा हैन, हाम्रा रीतिरिवाजहरू आनीबानीहरू परिवर्तन गर्ने कुरामा संस्था एक्लै लागेर नै हुँदैन, सरकार एक्लै लागेर नै हुँदैन। त्यसैले हामी साझेदारी कार्यक्रमहरू अगाडि बढिराखेका छौँ। त्यो विषयमा कसरी रोक्न सकिन्छ हैन, जनचेतनामूलक कार्यक्रम आइसकेको छ, त्यो गर्न जान सकियो भने अझ बढी प्रभावकारी हुन सक्छ। र शौचालयको कुरा अन्तिममा जोड्न चाहन्छु। शौचालय रिपोर्टहरू आइराखेको छ। अब वडा नम्बर 8 मा पनि शौचालयका विषयमा कतिवटा घरमा पुगेका छैन, त्यसका लागि वडाले कति साझेदारी गर्नुपर्छ, शान्तिले कति साझेदारी गर्नुपर्छ, त्यसका निमित्त हामी वडा पनि तयार छौँ भन्दै।
साँच्चै डेटा उतार्नका लागि गाउँमा टोलमा जानुभएका हाम्रा संस्थाका संस्थाकर्मी साथीहरू, वास्तविकता के हो र साँच्चै कुन भेगका र कुन स्तरका जनताले के मागेका छन् र आवश्यकता के हो भन्ने कुरा प्रष्ट नआएको पनि बुझ्दछु। हामीले देखेका थियौँ विगत केही वर्ष अगाडिदेखि म पनि केही संस्थाहरूमा सहभागी थिएँ। कतिपय संस्थाहरूले असाध्यै प्रत्यक्ष त्यो गरिबी न्यूनीकरणको लागि सहायता पुगेको पनि देखेको छु र कतिपय संस्थाहरू चाहिँ एउटा ब्यानर टाँसेर सोझा महिला दिदीबहिनीहरूलाई जम्मा पारेर फोटो खिचेर कार्यक्रम सम्पन्न देखाएर आएको बजेटहरू सकाउने पनि देखेका छौँ। र अघि भर्खर देवराज सरले भन्नुभयो, साँच्चै कुपोषण माथिल्लो भेगमा भन्दा गरिबी जहाँ छ त्यो गरिबी भएको ठाउँमा भन्दा पनि चेपाङ जातिहरू दलित जातिहरू भएको ठाउँमा भन्दा पनि यो हाइवे एरियामा अलिक बढी भएको देखिन्छ। म लगभग लगभग हाम्रो यही 5 नम्बर वडाको माथिल्लो त्यो झरे डाँडा, तपाईँको चिउरी खर्क, मुला खर्क पुगेको छु। हामी त्यहाँ जाँदा त्यहाँका बालबालिकाहरूले मकैको रोटी टोकिरहेको देखिन्छ। घरमा आमा बुवा कोही पनि हुनुहुन्न। एउटा खाँबोमा कम्मरमा बाँधेर राखेको पनि देखेका छौँ र एउटा कोर्केमा राखेर बच्चा निदाइरहेको छ, झिँगा भन्किरहेको छ, त्यही कोर्केमा खाना राखेको पनि देखेका छौँ। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भने चेतनामूलक कार्यक्रम चाहिँ असाध्यै यो इम्पोर्टेन्ट हो कि आवश्यकता हो कि भन्ने मेरो यो माथिल्लो बेल्ट अलिकति चेपाङ जाति पनि भएको कारणले र हाम्रो यहीँ हाइवेको नजिकै एउटा ठुलो लगभग 150 घरधुरीको राई बस्ती छ। त्यो राई बस्तीको हिजोको अवस्था र आजको अवस्थामा केही चेतना फरक देखेका छौँ। त्यसैले यस्ता यस्ता बस्तीहरूलाई मध्यनजर गर्दै चेतनामूलक कार्यक्रमको चाहिँ अलि आवश्यकता छ कि र गरिबी न्यूनीकरण साँच्चै कहिलेसम्म हुन्छ त, कसरी हुन्छ त भन्ने विषयमा मलाई लाग्छ गरिबी न्यूनीकरण आवश्यकता कहिल्यै पनि पुरा हुँदैन। मैले आफैले देखेको छु, हामीले केही समय अगाडि यो कोभिडकै कारणले रोजगारबाट वञ्चित भएर बसेकाहरूलाई गजुरी गाउँपालिकाले रासन वितरण गर्नुभएको थियो। त्यो रासन लिने क्रममा जो घरमा 50औं मुरी धान हुने मान्छे उहाँहरू चाहिँ अगाडि आउनु भएको थियो कि, अनि त्यो वास्तवमै गरिबले चाहिँ आज रासन बाँड्छ रे भनेर कहिले थाहा पाउने, गरिबीहरू चाहिँ अझै पछाडि नै छन् कि, यस्ताहरूलाई अलिकति मध्यनजर गर्ने कि।
सर्वप्रथम त मैले शान्ति नेपाललाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने हाम्रो हाइवेबाट करिब करिब 15 किलोमिटर माथि गएपछि मात्र हाम्रो वडा सुरु हुन्छ। त्यहाँ गएर तपाईँहरूले जति तपाईँहरू कर्मचारी तपाईँहरूले जुन योगदान अथवा जुन खटाउनु भएको छ, सर्वप्रथम मैले धन्यवाद दिन चाहेँ। मैले दुई तिनवटा कुराहरूमा अलिकति बढी जोड दिन चाहेँ। सर्वप्रथम त जुन पोषण सम्बन्धी तपाईँहरूले काम गर्नुभयो, हिजो कुपोषण भएका हाम्रो वडामा सबैभन्दा मलाई लाग्छ गजुरी गाउँपालिकामा सबैभन्दा बढी कुपोषण चाहिँ हाम्रै वडामा थियो। त्यसलाई चाहिँ अलिक घटेर कमसेकम 2-3 जनामा आइसकेको छ। मलाई लाग्छ 8 जना कि कति सुरुमै देखिएको थियो, त्यसलाई हामीले न्यून घटाउँदै घटाउँदै यो 5 वर्ष 3 वर्षको अन्तरालमा अहिले हामीले 2-3 जनामा केही मात्रामा देखिन्छ। हिजो रातो निलो जुन तपाईँले भन्नुभएको थियो त्यो भागबाट घट्दै घट्दै आएर अहिले एकदम कम जोखिममा हुनुहुन्छ उहाँहरू। हामीले हिजो काम गर्दै जाँदाखेरि सबैभन्दा पहिला मेरो वडामा चाहिँ मैले पूर्वाधार विकासलाई नै बढी महत्त्व दिएँ। किनभने हामी निर्वाचित हुँदै गर्दाखेरि 74 साल निर्वाचित हुँदै गर्दाखेरि त्यहाँ पूर्वाधार विकासको कुनै पनि काम नभएको र हामीले यही काम गर्नलाई पनि पूर्वाधार विकास पनि आवश्यकता भएको नाताले गर्दाखेरि सबैभन्दा पहिला पूर्वाधार विकासलाई आवश्यकता दिएर त्यसपछि हामीले त्यही अन्तर्गत कृषिदेखि लिएर विभिन्न शीर्षकहरूमा बजेट विनियोजन गरेर काम गर्न सुरु गऱ्यौँ। म त अहिले दोस्रो कार्यकाल फेरि मेरो छैटौँ वर्षमा काम गर्दैछु। 5 वर्षको अन्तरालमा मैले सकेको जति काम गर्न र शान्ति नेपालदेखि लिएर अरू संस्थाहरू पनि त्यहाँ काम गर्नुभएको थियो। मैले उहाँहरूलाई पनि आफ्नो वडाले सक्ने सहयोग, वडाले गर्नुपर्ने प्रतिबद्धता, वडाले गर्नुपर्ने कामहरूमा सहयोग गरेर नै अहिलेसम्म हामी आइरहेको छौँ। हिजो यहाँ प्रयास नेपालको सर नै हुनुहुन्छ। मैले कुनै संस्थालाई चाहिँ पुरै भन्न खोजेँ होइन कि हामीले हिजो 74 सालको स्थानीय सरकारले जुन एउटा चाहिँ शौचालय पुरै नबन्दा नबन्दै पनि जुन सरसफाइ घोषणा कार्यक्रम गर्यो, त्यो कार्यक्रम गर्नु हुँदैन भन्दा भन्दै पनि त्यो कार्यक्रम जबरजस्ती गरिएको थियो। त्यो कार्यक्रममा अब मैले भने म आफै वडा अध्यक्ष भएको हुनाले म आफैले बहिष्कार गरेँ नि, उपस्थित गर्न गएको थिएँ म, तैपनि मैले अझ त्यो बिहानसम्म मैले भनेको थिएँ यो हुँदैन हुँदैन, यो किनभने हाम्रोमा अझै मिले छैन, शौचालय धेरै सयौँ शौचालय बन्नु बाँकी छ, यो नगरौँ, केही समय अझ पछाडि सारौँ भन्दा भन्दै पनि त्यो कार्यक्रम घोषणा भयो। हामी त्यहाँबाट बहिष्कार गरेर म मात्र नभइकन म निस्किने बित्तिकै करिब करिब 5 जना कि 6 जना वडाजीहरू निस्केर हामी त्यहाँबाट हिँडेका थियौँ, तैपनि घोषणा हुन पुग्यो। त्यसपछि हामीले अब घोषणा त भयो तर त्यो काम त हामीले पुरा गर्नु पऱ्यो नि भनेर हामीले त्यसलाई अझै निरन्तरता दिएर काम गरिरहेको छौँ। अझै पनि मेरो वडामा मलाई लाग्छ 100 घरधुरीभन्दा बढी शौचालय बन्नु बाँकी छ। किनभने योभन्दा 6 महिना अगाडि मात्र हामीले कार्यक्रम राखेर न्यारबासमा 41 घरधुरीलाई बल्ल बल्ल अघिल्लो असारमै गएर असारको लास्टतिर अथवा जेठको लास्टतिर हामीले बल्ल बल्ल सामान पठाएर केही शौचालयहरू बनाएको छ। त्यो पैसा पनि हामीले वडाले शान्ति नेपाल र हामी सहकार्य गरेर कार्यक्रम गर्ने, वडाले नपुगेको पैसाहरू हामी वडाले दिने भनेर 1,50-60 हजारको बिल हामीसँग आएर भयो, त्यो पैसा पनि भुक्तानी गर्न सकेका छैन हामीले। किनभने अब गाउँपालिकाको आर्थिक अवस्था अलिकति कमजोर, किनभने हिजो बजेट कम, हामीले धेरै आकलन गरेर बजेट बनायौँ तर भुक्तानी गर्नलाई अहिले मेरो वडामा पनि करिब 8-9 वटा योजनाहरू भुक्तानी नभएर हामीले यसपालि सारेर भुक्तानी गर्ने प्रक्रिया छौँ। त्यस कारणले हामीले वडामा यसपालि बजेट पनि लान सकेनौँ, किनभने हिजोको त्यो आर्थिक भार चाहिँ करिब करिब 8 करोड जति आर्थिक भार यसपालि सारेका छौँ। मलाई लाग्छ यो 6 वर्षको अन्तरालमा सबै 5 वर्षभन्दा सबैभन्दा कम बजेट वडामा हामीले पठाउने यसपालि नै हो। किनभने त्यो किन अहिले कम गयो भने हिजो 8 करोडको जुन भार हामीले सार्नु पऱ्यो, त्यसले गर्दा बजेट कम गएको हो जस्तो लाग्छ मलाई। अर्को कुरा, यहाँ हामीले शान्ति नेपालले काम गर्दै जाँदाखेरि वडाले हामीले गर्नुपर्ने गरी सहयोग त गऱ्यौँ, तैपनि उहाँहरूले जुन त्यहाँ समस्रोत व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई धेरै खटाएर काममा लाउनु भयो, तर उहाँहरूको पारिश्रमिक पुग्ने अवस्था थिएन। किनभने एउटा जिआरपी एउटा समस्रोत व्यक्तिले जम्मा महिनाको 1500 रुपियाँ मात्र, त्यो पनि यसपालिदेखि बढाएर दिएको थियो। त्यसलाई हामीले अलिक पुग्दैन कि भनेर हामीले सरहरूसँग, हाम्रो लालबहादुर सरहरूसँग सल्लाह गऱ्यौँ र त्यसलाई हामीले उहाँ हाम्रोमा 8 जना हुनुहुन्छ, उहाँहरूलाई फेरि हामीले वडाले प्रत्येक वर्ष प्रत्येक महिना 500 रुपियाँ थप गरेर हामीले वडाले भुक्तानी गरिरहेको छौँ। त्यो हामीले वडाले सिफारिस गरेर भुक्तानी गाउँपालिका भयो, तर त्यो बजेट चाहिँ हामीले वडाले छुट्याएर त्यसरी पनि काम गरिरहेको छौँ। भनेमा त करिब करिब 48,000 रुपियाँ चाहिँ हामीले वडाले थप गरेर उहाँहरूलाई पनि हामीले परिचालन गरेँ। किनभने काममा लगाइसकेपछि उहाँहरूलाई कमसेकम आफ्नो मनमा शान्ति हुने खालको त पैसा दिनु पऱ्यो नि। त्यस कारणले यस्ता कार्यहरूमा हामीले वडाले सहयोग गर्ने गरिरहेका छौँ। समस्या समाधान गर्न हामीले सबैभन्दा पहिला त हामी ओडाले गर्नु पर्थ्यो, तर ओडाले मात्र नभइकन ओडालाई पनि अझ ओडाभन्दा नै माथि रहेर तपाईँहरूले जुन शान्ति नेपालले धेरै कुराहरूको समस्याको जुन एउटा विवरण निकाल्नुभयो, त्यसको लागि हामीले उहाँहरूले लिएको जुन जुन विवरण हुनुहुन्छ, उहाँहरूले जुन पेस गर्नुभएको छ त्यसको लागि गाउँपालिकाले पनि अझ हामीले झुक्किएर 12 लाख राखिसकेका थियौँ। फेरि म आफैलाई यो चाहिँ अलिक विशेष मात्रामा मलाई थाहा भन्नाले होइन सर 15 लाख रुपियाँ चाहिन्छ भनेर 3 लाख रुपियाँ मैले अध्यक्षलाई भनेर फेरि थपेर 15 लाखै बनाएर हामीले त्यो बजेट निकालिसकेका छौँ। त्यस कारणले समन्वय गरेर काम गऱ्यो भने खासै ठुलो काम जस्तो मलाई लाग्दैन, किनभने त्यहाँका समुदायहरूलाई पनि हामीले बुझाउन सक्नु पर्यो। त्यो समुदायलाई बुझायो भने र हामीले अलिकति बढी फलोअप गऱ्यौँ भने त्यो काम गर्न सजिलो छ जस्तो लाग्छ मलाई। शान्ति नेपालले मात्र उहाँको कर्मचारीले मात्र त्यहाँ गएर फलोअप गर्नु भन्दाखेरि पनि अहिले देवराज सरले भनिसक्नुभयो, कमसेकम कुनै ठाउँमा चाहिँ गएर उहाँहरूले भने मान्नु भएन भने हाम्रो वडाको कुनै प्रतिनिधिलाई पठाउन सक्यो भने पनि अलिकति काम गर्न सहयोग सजिलो हुन्छ जस्तो लाग्छ मलाई। नेवार भाषा मैले उद्धव सरहरू पनि जानुभएको थियो, मैले एउटा थिएटर पनि दिएँ, यदि तपाईँहरूले 41 घरधुरीलाई शौचालय बनाउनु भएन भने तपाईँहरूले वडाबाट होइन वडाबाट दिनुपर्ने सेवा सुविधा सबै रोक्छु भनेर मैले भनेको, त्यहाँ मैले बोलेकै हो। त्यो रेडियो कार्यक्रम पनि थियो क्या, कार्यक्रममा मैले बोलेँ तपाईँले जतिजना 41 घरमा यदि शौचालय बनेन भने तपाईँहरूलाई आवश्यक पर्ने सामान हामी वडाले दिन्छौँ। शान्ति नेपालले पनि त्यहाँ पैसा केही पैसा सघाउनु भएको थियो र नपुगे पैसा हामी वडाले हालिदिन्छौँ, सामान हामी तपाईँलाई दिन्छौँ। तर यदि तपाईँले भने 41 घरको नाम धरी टिपेर मैले वडामा नआउनुहोस् भने मैले वडाबाट तपाईँहरूलाई कुनै पनि सुविधा दिँदिनँ, त्यो शौचालय बनाउनुहोस् अनि मात्र आउनुहोस् भनेर मैले त्यो भनेपछि अहिले लगभग धेरै टोयलेटहरू बनेको छ। दुई चारवटाहरू बनाउन अलिकति उनीहरूलाई गाह्रो नै भएर बिस्तारै बनाउँदैछ, किनभने त्यहाँ ढुङ्गाको समस्या धेरै कुराहरू समस्या छ हाम्रो त्यो माथि वडामा। किनभने अब ढुङ्गा पनि एउटा फुटाउनलाई चाहिँ एकै ठाउँ पाउँदैन कि, तल ढुङ्गै ढुङ्गा पाउँछ तर हाम्रोमा पाउँदैन कि, हाम्रो बरु बाल्ला पाउँछ कि, त्यो समस्याले गर्दा त्यस्तो कामहरू पनि भइरहेको छ। अरू कुरा मैले धेरै गरिनँ, किनभने यो अहिले जो तपाईँहरूले कृषि, खानेपानी, सिँचाइदेखि लिएर अन्य धेरै कुराहरूमा काम गर्नुभएको छ, त्यसले गर्दाखेरि त्यो हाम्रो वडाको प्रत्यक्ष लाभान्वित छन्, उहाँहरूको अहिले आय आर्जन नै बढेको छ। किनभने तपाईँहरूले त 20वटा बाख्रा दिनुभयो, तर त्यो 20वटा बाख्राले चाहिँ त्यो धेरै आय आर्जन बढ्दो रहेछ। उहाँहरूले त्यहीलाई लिएर भोलि त्योबाट 20बाट 40वटा हुने, त्यसपछि आएर तपाईँहरूले दिएको त्यो तरकारीका बिउहरू तपाईँहरूले 2 प्याकेट 3 प्याकेट दिनुभयो, तर त्यसलाई चाहिँ लगाएर रोप्यो भने त्यसले पनि धेरै आम्दानी बढ्ने भएको हुनाले यस्तो कामहरू गर्न जुन तपाईँहरूले हामीलाई वडालाई पनि अझ हौसला दिनुभएको छ, हामी पनि गर्ने प्रतिबद्धता जनाउँछौँ। र यहाँ अझ फियर नेपालको सर हुनुहुन्छ, उहाँहरू त खाद्य सुरक्षा सम्बन्धी काम गर्नुहुन्छ, उहाँहरूलाई पनि अझ तपाईँहरूले अलिकति कोर्डिनेसन गरेर अगाडि बढ्नु भयो भने, किनभने एउटै काममा दुई तिनवटा संस्थाले गर्दाखेरि पनि त्यही घरमा मैले कति चाहिँ के देखेँ भने त्यही घरमा तरकारी बिउ अघिल्लोचोटि गएको थियो, तर अर्को संस्थाले फेरि त्यही घरमा लगाइदिँदो रहेछ। बाख्रा पनि त्यस्तो भएको मैले एक दुईवटा ठाउँ भेटेँ, त्यसलाई मैले पछि त भने कमसेकम वडामा ल्याउनुहोस् भन्ने कारण थियो। तपाईँले वडामा लिस्ट ल्याउनु भयो भने त हामी लिस्टै तयार गरेर डबल नपरोस् न, किनभने त्यही स्तरको मान्छे त्यही समुदायको त्यस्तै नाजुक स्तरको मान्छे पल्लो घर छ, तर त्यो घरले चाहिँ दुईचोटि पाइसकेको हुन्छ, पल्लो घर नपाउने अवस्था आउन सक्छ। त्यसलाई चाहिँ अलिकति वडासँग कोर्डिनेसन गरेर काम गर्नुभयो भने मेरो वडामा त छ, तर अरू वडामा पनि त्यो गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। र जुन वडा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले यो 15 लाख मात्र नभइकन अर्को 50 लाख रुपियाँ दिनु पनि तयार हुनुहुन्छ, तर कार्यक्रम ल्याउनुहोस्, त्यो जनतालाई प्रत्यक्ष रूपमा लाभान्वित हुने कार्यक्रम भयो भने आखिर गाउँ सरकार भनेकै त्यही जनताहरूको जीवन उकास्नको लागि बनेको एउटा सरकार हो। त्यसको लागि हामी सधैँ म लगायत हाम्रो कार्यपालिकामा अध्यक्ष उपाध्यक्षहरू सहित 16 जनाको टिम हुनुहुन्छ, हामी सधैँ लागि परेर पनि प्रतिबद्धता जनाउँदै आगामी दिनहरूमा तपाईँहरूसँग समन्वय र तपाईँहरूले पनि हामीसँग समन्वय गरेर काम गरिदिनुलाई अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार।
भन्न त हामी सुखी नेपाली र समृद्ध नेपाल बनाउनु पर्छ भनेर हामी लागि परेका छौँ। र म चाहिँ के भन्न चाहन्छु भने हामी नितान्त सुखी नेपाली र समृद्ध नेपाल भन्दा पनि हामीलाई हाम्रो काँधमा आएको जिम्मा भने चाहिँ यो गजुरी गाउँपालिका र मेरो त झन् एउटा वडा 6 नम्बर मात्रै परेको छ। र यो गाउँपालिका कार्यपालिकाको 16 जना मध्येको म एकजना भएको कारणले गर्दाखेरिमा मैले गजुरी गाउँपालिकाभरि नै भन्नुपर्छ। र हामीले सुखी गजुरी गाउँपालिका र समृद्ध गजुरी गाउँपालिका बनाउनको लागि हामी लागि परेका छौँ। र भइदिन्छ के भनेदेखि बुढोपाकाको उखान जस्तो तपाईँको आफूले ताक्छु मुढो, बन्चरोले ताक्छ घुँडो भने जस्तै हामीले एउटा गरिबी निवारण गर्नुपर्छ, गरिब न्यून गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। र त्यसमा पनि स्वास्थ्यजनक खाना खुवाएर र आफू खाएर र बच्चालाई पनि खुवाएर कुपोषण मुक्त बनाउनुपर्छ भन्ने चाहिँ हामी लागि परेका छौँ। र मैले जोड्न खोजेको कहाँनिर भने हरेक सङ्घ संस्थाहरू शान्ति नेपाल नभइकन अन्य सङ्घ संस्थाहरू र स्थानीय सरकारले हामीले नितान्त हेरेका छौँ। कसलाई भन्दा हामीले गरिब, जनजाति, दलित, हामीले उहाँहरूलाई हामीले हेरेका छौँ र उहाँहरूलाई हामीले जति सहयोग गर्छौँ 100मा 100ले त्यो सदुपयोग गरे हुँदैन। किन गरे हुँदैन भने टोयलेट बनाउनुहोस् भनेर हामीले जस्ता सिमेन्टी अन्य सामग्री दिन्छौँ, घर पानी चोइरहेछ घर छाउनुहोस् भनेर हामीले जस्ता दिन्छौँ, तर कतिपयले के गरिदिनुहुन्छ भने त्यसलाई नै बेचेर तपाईँको रक्सी खाइदिन्छ। रक्सी खाइदिएपछि अनि पोषणयुक्त खानेकुरा कहाँबाट चाहिँ खाद्य कहाँबाट चाहिँ खान पाउँछ आफूले र अनि बच्चाले कहाँबाट चाहिँ खान पाउँछ। त्यस कारणले गर्दाखेरिमा अलि कुपोषण भएको हो कि भन्ने मलाई लाग्छ। र अहिले शौचालयको कुरा उठाउनु भयो। मेरो 6 नम्बर वडामा मैले क्लस्टर 3टा बनाएको छु र म यो हाम्रो अब यो नियमित बैठक चाहिँ यो पहिलो आज 7 गते थियो र म भोलि आज नभ्यायो भने मैले भोलितिर बैठक राख्छु र यो पहिलो बैठकमै म एउटा यो शौचालयको चाहिँ सबै प्रत्येक घरमा चाहिँ छ कि छैन भनेर चाहिँ म एउटा सर्वेक्षण भन्छ होला त्यसलाई, त्यो गर्नुहोस् भनेर म वडा सदस्यज्यूहरूलाई म भन्छु। र दोस्रो कुरा मेरो 6 नम्बर वडामा अलि जनजातिमा पनि चेपाङको अलिकति बाहुल्यता र दलित छ र दलितमा भन्दा पनि यो जनजातिमा चाहिँ अघि मदिराको कुरा उठाउनु भएको थियो। अघि सरले भन्नुभयो ऋण लागेछ, ऋण गरेछ, घरमा खानेकुरा छैन, ऋण गरी गरिकन चाहिँ त्यो कार्यमा लिएर गएर चाहिँ पैसा हालिदिनुहुन्छ भन्ने कुरा उठाउनु भयो। एकदम राम्रो कुरा उठाउनु भयो र यो कुरा मैले टोल टोलमा गएर मैले मेरो वडामा यो रोक्नुपर्छ, यो नगर्नुहोस्, यो देखासेखी नगर्नुहोस् भनेर मैले यो चेतना एउटा मूलक मैले चाहिँ एउटा चाहे भेलामा होस् चाहे व्यक्तिगत भेट्दा होस् मैले यो कुरा गरिरहेको छु। र भइदिन्छ के भनेदेखि एउटा अघि घरपाला मदिराको कुरा नि गर्नुभएको छ र उहाँहरूले त्यो मात्रै सेवन गरिदिनु भयो र घरपालाको मात्रै युज गरिदिनु भयो भने पनि त्यो उहाँको चाहिँ आर्थिकदेखि लिएर गएर हरेक कुरा बच्थ्यो। के गरिदिन्छ भनेदेखि रामेको त यति कार्टुन बियर लिएर आएर खान्थ्यो, यति कार्टुन चाहिँ त्यो के रक्सी लिएर आएर खान्थ्यो, अब मेरो कार्यमा मैले किन नखुवाउने, हेट नत्र मलाई हेपिहाल्छ नि भन्ने जस्तो त्यस्तो सोच राख्नुहुन्छ। र यसमा चाहिँ संस्थाको र हाम्रो स्थानीय सरकारको चाहिँ साझेदारीमा चाहिँ हामीले चेतनामूलक कार्यक्रम लिएर जान पर्छ कि भन्ने चाहिँ जुन अहिले हाम्रो सन्तबहादुर चेपाङजीले उठाउनुभयो, यो मलाई पनि लागेको कुरा हो। र योभन्दा पनि अझै नयाँ नयाँ अरू राम्रा कार्यक्रमहरू ल्याउनु हुनेछ र गजुरी गाउँपालिका स्थानीय सरकार यसमा हातेमालो गरेर अगाडि बढ्नेछ र यसमा सुखी गजुरी गाउँपालिका र समृद्ध गजुरी गाउँपालिका बनाउनको लागि यहाँहरूको पनि हात रहनेछ।
आफ्ना प्राथमिकतामा चाहिँ नि दौडधुप गरिराख्दाखेरि स्वभावत हाम्रो त्यति विधि यो छलफल हुन सकेन होला, केही समन्वयको पार्टमा कमी कमजोरी रह्यो होला केही वडाहरूमा। अनि फेरि अर्को कारण पनि के छ भने कार्यक्रम चाहिँ हामी जोखिमको हिसाबले कतैतिर अलिक बढी केन्द्रित छौँ, कुनै वडामा कम जोखिम भएको वडामा अलिक कम पनि छ। त्यसरी पनि केही वडाहरूमा हाम्रो चाहिँ भेटघाट छलफल अलिक कम हुन गयो होला। तथापि हामी आजको दिनबाट यसलाई अझै चाहिँ बलियो बनाउँदै समन्वयलाई र सहकार्यको विषय यो सूचना लिने दिने र यसको आधिकारिकता, यसको चाहिँ नि पुष्टि कसले गर्ने त भन्दा सरकार नै पहिलो पक्ष हो सूचना प्रमाणित गर्ने। त्यो हिसाबले हामीले ल्याउने सूचनाको पुष्टि नै हजुरहरूले गर्नुपर्ने भएको हुनाले हामी वडालाई बिर्सेर हाम्रो कामको औचित्य त्यसको परिणामै देखाउने ठाउँ पनि हुँदैन। त्यस कारणले गर्दाखेरि पनि हामी त्यतातिर पक्कै पनि ध्यान छ हाम्रो र अझै बढाउनेछौँ भन्ने कुरा राख्न चाहन्छु। र अब केही सचेतनामूलक कार्यक्रमहरूलाई अलि बढावा दिनुपर्ने कुराहरू लगभग सबै आदरणीय व्यक्तित्वहरूको आवाजमा त्यो आभास हामीले पाएका छौँ। त्यसलाई केही त हामीले चाहिँ नि राखेका पनि छौँ, तर अझै छलफल गरेर हजुरहरूसँग वडा स्तरमा बस्ने क्रममा हामी सबै वडामा यो कार्यक्रमको अभिमुखीकरण लिएर आउँछौँ। हरेक वर्ष, गएको वर्ष सकिसकेको हुनाले हजुरहरूले भेट्नु भएन। यो वर्षको कार्यक्रम लिएर हामी सम्भवतः भदौभित्रमा चाहिँ हामी सबै वडामा आइपुगिसकेका हुन्छौँ। त्यतिखेरसम्ममा यी कुराहरू सबै मसिनोसँग सम्बन्धित वडाको विषयमा हामी त्यहीँ बसेर छलफल गर्न सक्नेछौँ भन्ने लाग्छ।
हामीलाई सिफारिस भयो, कसको क्षमता छ त, कसले गर्न सक्छ भन्ने कुरामा हामीले त्यतिखेर पनि केही यो पोषणको कामहरू सानोतिनो गरिरहेको हिसाबमा अनि त्यो प्रसङ्गमा चाहिँ नेपाल चेपाङ सङ्घको विशेष अनुरोध रह्यो। किनभने चेपाङकै समुदायमा काम गरिरहेको हुँदाखेरि विगत सुरुदेखि नै अन्य सरोकारवालासहित चेपाङ सङ्घसँग नजिकको सहकार्य भएकोले त्यो पृष्ठभूमिमा अहिलेको काम चाहिँ प्रस्तावना गरिएको थियो। र यसको मुख्य पृष्ठभूमि के थियो भन्दाखेरि चाहिँ गम्भीर कुपोषण भएको बालबालिका 5 वर्ष मुनिका र गर्भवती सुत्केरी महिला र किशोरीहरूमा रहने कुपोषणलाई, गम्भीर कुपोषणलाई न्यूनीकरण गर्ने र त्यो परिवारको खाद्य अवस्थालाई चाहिँ सुधार गर्नलाई सहकार्य गर्ने भन्ने पृष्ठभूमिमा यो परियोजना तयार भएको मैले अनुरोध गर्न चाहेँ। र त्यसैले गम्भीर समस्या कहाँ छ भन्दा त्यतिखेर माथि माथि छ भन्ने कुरा भयो होइन, अनि माथि गरियो र यो दोस्रो वर्षको अन्त हो र एक वर्षमा यही डिजाइनका कामहरू हुनेछन्। मैले हजुरहरूलाई यही बिन्ती गर्न चाहेँ। अब मलाई अलि लागेको कुरा चाहिँ जहाँ यहाँले उठाउनु भएको कुरा संस्थागत रूपमा हामी स्वीकार्छौँ। अलिकति केही केही रह्यो होला भन्दाखेरि हजुरहरू नव निर्वाचित भएर आउने अनि पुरानो सरकारको प्रतिनिधिहरू जाने, त्यसमा केही कुराहरू हामीले प्रस्तुत गर्ने, बाँड्ने दिने कुराहरू पनि ग्याप रह्यो कि। र अब वास्तवमा यो सबै काम गरेको गाउँपालिकाले हो, हामीले होइन। यसमा हामी शान्ति नेपालले गरेको भनेर हामी कुनै पनि क्रेडिट लिँदैनौँ। गाउँपालिका हामी सरकारको सहयोगी हातहरू हौँ। सरकार, स्थानीय सरकारले गरेको कामले हामीले सघाएको, हाम्रो मर्म धर्म नै त्यही हो। त्यसैले यो सबै डाटा क्रेडिटको कुराहरू गाउँपालिकाको हो, साझेदारी मात्रै होइन, गाउँपालिकाको कार्यक्रममा हामीले साझेदारी गरेका हौँ, हामीले सघाएका हौँ। म त्यसरी लिइदिनु हुन अनुरोध गर्न चाहेँ। र अब म हजुरहरूको यो अहिलेको टिमलाई संस्थागत रूपमा हार्दिक हार्दिक शुभकामना र बधाई पनि दिन चाहन्छु। अध्यक्षजीसँग भेट्नु पनि पाएको थिएन सबैजनासँग। र यो टिम असाध्यै भाग्यमानी भन्न रुचाएँ मैले, किनभने पहिलो सरकारले केही सुरुवात गर्नुभएको छ र यो सरकारको चाहिँ कस्तो छ भन्दाखेरि दिगो विकास लक्ष्यको 2087सम्मको जुन लक्ष्य प्राप्त गर्ने भूमिका छ, समयावधि छ, त्यसमा हजुरहरूको ठुलो ठुलो भूमिका छ, ठुलो महायज्ञहरू गर्दै हुनुहुन्छ हजुरले। यो समयमा जे जति हजुरहरूले गर्नुहुनेछ दिगो विकास 2087सम्म 85 कतिसम्म हजुरहरूको कार्यकाल त्यो पनि आगामी पनि हुनेछ। तर यो पिरियड भनेको धेरै महत्त्वपूर्ण पिरियड छ 2087सम्म र 2030को लागि। त्यसैले अब हजुरहरूको यो डिजाइनलाई हामीले कसरी कन्ट्रिब्युसन गर्ने भन्ने यो खालको कुरा चाहिँ हामीमा चुनौती छ, किनभने हामी हजुरहरूको सहयोगी हौँ। हजुरहरूले देखेको सपनालाई साकार पार्नलाई हामीले भरमग्दुर प्रयत्न गर्नुपर्ने हुन्छ सकेसम्मको लागि। त्यसैले यो कुराहरू राख्न चाहेँ। र अब मैले अलिकति यहाँ जोड्न खोजेको कुरो चाहिँ यो समन्वयको कुरा छ नि र पारदर्शीको कुरा। मलाई लाग्छ समन्वय र पारदर्शी नै शान्ति नेपालको मुख्य औजार हुन्, संस्था होइन है। यतिभित्र गर्नै पर्छ। अहिले दक्षिण एसियामा अरू देशले गरेका छैन अहिलेसम्म, नेपाल पहिलो हो नि, गर्नै पर्छ भनेर प्लानै दियो, गर्नुपर्ने बाध्यता भएर गरियो।
के थियो भन्दा कुनै समुदायमा 80% घरले शौचालय बनाएको छ भने गर्ने, त्यस्तो नीति पनि लिए है। यसले गर्दाखेरि अब यो वास्तवमा खुला दिशा मुक्त अवस्था भइसकेको छैन। त्यसैले पूर्ण सरसफाइ अभियान पोस्ट ओडिएफ क्याम्पेन भनेर त्यसको दुईटा भाग बनाएको छ। त्यसमा चाहिँ पहिला सफा तथा स्वच्छ गाउँ अनि पूर्ण सरसफाइ उन्मुख भनेको छ। अब यो कामको लागि पनि हामीसँग अलिकति दक्षता अनुभव र हाम्रो के अरे डाक्टर साहब नै यसको विज्ञ भएको नाताले कृष्णमान, डाक्टर कृष्णमान साके सर र हाम्रो टिम हामीले यहाँलाई अरू सङ्घ संस्था लगायत हामीले पनि सहजीकरण गर्नेछौँ योजना बनाउन कार्यान्वयन गर्नको लागि र लक्षित समयमा पुग्ने कुराहरूको लागि चाहिँ अझै हामी पुनर्विचार गर्छौँ। र हजुरसँग ओडाले सपना गाउँपालिकाले को योजना ओडाको योजनालाई हाम्रो केही सीमा छ आर्थिक लगायत कुराहरूमा हामी ओडाले सरकारले अपनत्व लिनुहुनेछ, त्यसमा हामी योगदान गर्छौँ, त्यसमा कुनै कमी हुने छैन भन्दै केही केही कुराहरू यो पोषणसँग सम्बन्धित कुराहरू चाहिँ अब अहिले नयाँ चाहिँ यो आयो। यो चाहिँ यो अहिले अब आगामी एक वर्षसम्म चाहिँ हामीले अहिले जे छ, जे योजना बनेको छ त्यही अनुसार हजुरले छुट्याइदिनु भएको साझेदारीको लागि धेरै धन्यवाद दिँदै यो हामीलाई होइन, यो हाम्रो स्रोत व्यक्तिहरू उहाँ बहिनीहरूले दुःख गर्नुभएको छ, हामी मार्फत उहाँ जाने मात्रै हो। यो शान्ति नेपालले दिएको पैसा होइन, जिआरपी हाम्रो स्रोत व्यक्तिहरूको त्यो दुःख खाजा खर्च हो। अब चाहिँ अबको चरणमा यो आएकोले मैले यो पोषण मैत्री स्थानीय तह कार्यान्वयन भन्ने भएकोले अब हाम्रो सबैको सोच चाहिँ आगामी 87 सम्ममा यो गाउँपालिकालाई पोषण मैत्री बनाउनको लागि हजुरहरूको पनि ध्यान आकर्षित भएको होला। अब सङ्घीय मामला तथा यो सङ्घीय मन्त्रालयबाटै यो चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाटै यो निर्णय भएर निर्देशिका जारी भएको छ। अब यसमा हामी पनि यसमा लाग्नेछौँ। मैले पुनः आग्रह गर्न चाहेँ, यो आगामी एक वर्षलाई चाहिँ हामी अहिलेको जे कामहरू छ त्यही नै गर्नेछौँ, तर आगामी दिनमा हामीले गर्ने काममा पनि योगदान हुनेछ। र विशेष गरी पोषणको समस्या भनेको चाहिँ बहु क्षेत्रले प्रभावित पारेको समस्या हो र बहु क्षेत्र नलागिकन यो समस्या समाधान हुँदैन। गाउँपालिका र सङ्घ संस्थाहरू र गाउँपालिकाको पनि जति अङ्ग छन् नि त्यो अङ्गहरू सबै स्वास्थ्य, शिक्षा, सरसफाइ, खानेपानी, महिला जति हाम्रो शाखाहरू छन् यो एकीकृत भएर लाग्यो भने मात्रै यो समस्या समाधान हुन्छ। र 2087 अघि मैले हजुरहरूको यो समूह यो अवधि महत्त्वपूर्ण भनेको चाहिँ 2087 सम्ममा गाउँपालिकालाई ओडालाई पहिला ओडालाई अनि पोषण मैत्री ओडा घोषणा गर्दै गाउँपालिकालाई पोषण मैत्री गाउँपालिका घोषणा गर्नुपर्ने यो राष्ट्रिय लक्ष्यलाई शान्ति नेपालको पनि अब हामीले चाहिँ अर्को चरण चाहिँ आगामी 1-2 महिनाभित्रमा हजुरहरूसँग बसेर छलफल गर्नेछौँ। यो 2023 को जुलाईसम्म यही कामहरू गर्नेछौँ हामी निरन्तरता यही हजुर अहिले छुट्याइदिएको साझेदारीमा। 23 पछिको अर्को चरण अर्को 3 वर्षको लागि हाम्रो दात्री संस्था सकारात्मक हुनुहुन्छ। हामीले चाहिँ डिसेम्बरभित्रमा परियोजना प्रस्ताव पठाउनु पर्नेछ। त्यो बेलामा हजुरहरूसँग एक दिन जति हामी छुट्टै बसेर के गर्ने हो त हामीले यो प्राप्त गर्नलाई चाहिँ हामी लाग्नेछौँ। तर यसमा भनेको कुरा
वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हामीले गरिरहेका कार्यक्रमहरू चाहिँ एकदमै यो महत्त्वपूर्ण कार्यक्रम छ, किनकि बालबालिकाहरू भनेको चाहिँ हाम्रो देशका कर्णधारहरू हुन्। उनीहरूले नै यो नेतृत्वलाई एउटा समयमा गएर उनीहरूले नै, हामी पनि एक समय बालबालिकै थियौँ र आज हजुर नेतृत्वमा हुनुहुन्छ यो ठाउँको। त्यस्तै गरिकन अहिले जो बालबालिकाहरूलाई हामीले जुन कार्यक्रमद्वारा उनीहरूलाई हामी उनीहरूको जीवन एउटा स्तर उन्नति गरिरहेका छौँ, उनीहरूको स्वास्थ्यको विषयमा ख्याल गरिरहेका छौँ, उनीहरू नै हुन्। त्यस कारणले गर्दाखेरि म व्यक्तिगत रूपमा नि बालबालिकासँग विगत 1.5 दशकदेखि म बालबालिकासँग काम गरिरहेको छु र मेरो एउटा बालगृह पनि छ ललितपुरमा, जुन 15 वर्षदेखि चलाइरहेको छु र धादिङका धेरै बालबालिकाहरू मैले एक कक्षादेखि पढाएका नानीहरू कतिजना इन्जिनियर, कतिजनाहरू अहिले ब्याचलर पढ्दैछन्, कतिजना टिचर भइसकेका छन् होइन। त्यस कारणले गर्दाखेरि धादिङसँग म अलिकता भावनात्मक रूपमा पनि म सम्बन्धित छु। चेपाङ नानीहरू पनि म कहाँ हुर्किँदैछन् अहिले, कतिजनाहरू कति सिफारिस भएर आइराखेका छन् नेपाल सरकारबाटै। र यसरी बालबालिकाको सम्बन्धमा हामी यति धेरै किन कन्सर्न छौँ, किन राज्यले पनि एकदमै बढी चाहिँ यसमा जोड दिइरहेको छ भनेदेखि यो चाहिँ एकदम सेन्सिटिभ कुरा हो, एकदमै संवेदनशील कुरा हो, किन बालबालिका उनीहरूले आफ्नो आवाज उठाउन सक्दैनन्, तपाईँ हामीले नै आवाज बनिदिनुपर्छ। यो भन्नुभयो, एउटा सानो नानी कोक्रोमा छोडिएको छ, खानेकुरा झिँगा लगाइरहेको छ, त्यो बच्चाले त बोल्न सक्दैन, मलाई चाहिँ यस्तो खाना दियो, मलाई चाहिँ फोहोर खाना दियो, मलाई छोडेर गयो आमाले भनेर ऊ त बोल्दैन होइन। त्यस कारण हामी बोलिदिनुपर्छ। हामीले चाहिँ होइन सरकार होइन राज्यको बालबालिकाको अभिभावक भनेको चाहिँ राज्य पनि हो। यदि आफ्नो अभिभावकहरूले उनीहरूको उचित हेरचाह गर्न सकेनन् भने, उनीहरूलाई पाउनुपर्ने उचित अधिकार दिन सकेनन् भने राज्य चाहिँ त्यसको अभिभावक हो। त्यस कारण बालबालिका कहिले पनि अभिभावकविहीन चाहिँ हुँदैन होइन। एउटा शारीरिक रूपमा हुन्छ तर तुरुन्तै त्यो राज्यकोमा जान्छ। त्यस कारण अहिलेको बालबालिका जसले हामीले चाहिँ यदि उनीहरू चाहिँ अहिले कुपोषण भएर गए, उनीहरू अस्वस्थ भयो भने चाहिँ भोलि त्यो भार चाहिँ फेरि राज्यलाई नै पर्छ। किनभने अहिले उनीहरू केही गरी गएर चाहिँ अपाङ्ग भइदिए, केही भयो भने त हामीले भत्ता दिएर पाल्नुपर्छ त्यो बालबालिकाहरूलाई। तर उनीहरू फेरि अहिले हामीले उनीहरूलाई राम्रोसँग यहाँ हुर्किरहेका बालबालिकाहरूलाई चाहिँ स्वस्थसँग उनीहरूलाई हुर्काउन सक्यौँ भने भोलि त उनीहरूले व्यवसाय गरेर कमाएर चाहिँ उल्टै ट्याक्स तिरेर चाहिँ फेरि यो राज्यलाई नै उनीहरूले कन्ट्रिब्युसन गर्छ। त्यो कारणले गर्दाखेरि पनि राज्यले नै एउटा अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा नै एउटा एकदमै फोकस गरेको, एकदमै केन्द्रित गरेको चाहिँ बालबालिकालाई यो कारणले पनि हो मेरो व्यक्तिगत बुझाइमा। त्यस कारणले गर्दाखेरि मैले यहाँ सुन्दै गर्दा धेरै जसो चाहिँ अब अहिले हामीले जुन यो काम गरिरहेका छौँ पोषण तथा खाद्य सुरक्षा, यसमा चाहिँ सरहरूले धेरै कुरा ल्याउनु, बिहेभियर चेन्ज, एउटा यो चाहिँ बानी परिवर्तनको कुराहरू आएको छ होइन। अहिले चाहिँ बानी परिवर्तन चाहिँ एउटा ठुलो चुनौती बनेको छ हाम्रो लागि होइन। र त्यसको लागि चाहिँ सबैभन्दा एउटा उत्तम तरिका चाहिँ उनीहरूको बानी परिवर्तनको लागि चाहिँ हामीलाई नमुना चाहिन्छ है, नमुना चाहिन्छ। त्यसकारण हामी यति मध्ये नै हाम्रो कुनै घर त्यो समुदायमा त्यो छिमेकीमा एउटा घर नमुना बन्यो, त्यहाँनिर चाहिँ पोषणयुक्त खाना बालबालिकालाई खुवाइयो र त्यहाँ स्वस्थ सरसफाइमा ध्यान दियो भने त्यो अर्कोले पनि सिक्दै जाने कुरा हुन्छ होइन। त्यो चाहिँ एकदमै नमुना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो बिहेभियर चेन्जको लागि। त्यस कारण हामी तपाईँ हामीले चाहिँ एउटा नमुना चाहिँ हामी चाहिँ बन्न जरुरी छ होइन। म एउटा इक्जाम्पल दिन्छु, मैले अघि बालगृहको कुरा गरेँ। ललितपुर जिल्लामा 15 वर्षदेखि मैले बालगृह सञ्चालन गरिरहेको छु। अनि मान्छेको सोचाइ के छ भने बालगृह भनेपछि चाहिँ नाक समाएर भित्र छिर्नुपर्छ, त्यहाँ चाहिँ बच्चाहरूले पिसाब फेरेका हुन्छन्, गनाउँछन्, गन्धी हुन्छन् होइन। तर मेरो बालगृह त्यस्तो छैन। म तपाईँहरूलाई स्वागत गर्छु, एक दिन हेर्न आउनुहुन्छ भने गोदावरीमा छ, हाम्रो आफ्नै उसमा छ होइन। हामी लगभग ललितपुरको सबभन्दा सफा, तपाईँले विचार पनि गर्नुहुने बालबालिका बस्ने ठाउँ यस्तो हुन्छ भनेर। अनि एउटा पत्रिकाले रुटिन अफ नेपाल बन्दले केही समय अगाडि हाम्रो न्युज छापेको थियो, एउटा बालगृह जुन 3 स्टार होटेलभन्दा कम छैन होइन भनेर चाहिँ छापेको थियो होइन। त्यो न्युज अहिले पनि छ, तपाईँले हेर्नु सक्नुहुन्छ। तर त्यो मुख्य कारण चाहिँ त्यहाँ के थियो भने सरसफाइको कुरा। र त्यो सँगसँगै होइन अहिले हामीले कुरा बुझ्दै अहिले गऱ्यौँ, दुःख लाग्दो कुरा छ कि अब सङ्घ संस्थाले अहिले हामीले करेसा बारीमा तरकारी फलाऊ भनेर कार्यक्रम बनाएर लानुपर्ने अवस्था छ। हेर्नुहोस्, संस्थाले अहिले यस्तो पनि कार्यक्रम हामी गर्नुपर्ने अवस्थामा हामी छौँ होइन। दुःख लाग्दो कुरा हो होइन। त्यो त एकदमै मान्छेमा त्यो त एउटा हामी त्यहाँ हाम्रो सोचेतनाले पनि गर्नुपर्ने कुरा हो होइन। म काठमाडौँमा बस्छु, तपाईँहरू कतिजना मसँग साथी हुनुहुन्छ, म काठमाडौँमा कोदो रोप्छु। मकै हामीले एक वर्षलाई भुटेर खानु पर्ने, हामी हरेक शनिबार मकै प्रायः भुटेर खान्छौँ, मकै र भटमास। कोदो रोप्छौँ हामी धान पनि रोपेका छौँ। हाम्रो अहिले 35देखि 35जना बालबालिका छन् हामीसँग, 80% तरकारी हामी आफै फलाएर खान्छौँ। 12देखि 15 केजीको लौका अस्ति भर्खर हामीले फलाएको थियौँ होइन। 100-200 केजी हामीले फर्सी फलाउँछौँ। साथीहरूको जग्गा छ करोडौँ जाने, त साथीहरू अरू केही नभए तिम्रो त्यो जग्गामा चाहिँ घर बनाएको छैनौ, हामी मकै रोप्छौँ है भनेर चाहिँ हामीले त्यहाँ करोड करोडको जग्गामा मकै रोपिदिएका छौँ। हाम्रो तपाईँ आउनु भने म तपाईँलाई देखाउन सक्छु होइन। त्यस कारण त्यो चाहिँ अनि त्यहाँ चाहिँ अहिले हामीले गरेको देखेर तपाईँको त्यहाँनिर चाहिँ पाँच रोपनी के अरे 55 रोपनीमा त्यो प्लटिङ गरेको जग्गामा अहिले लगभग लगभग कुनै पनि खाली छैन घर नबनाएको, सबैले मकै रोप्न थाले, सबै कतिले कोदो रोप्न थाले त्यहाँ। अहिले त्यो खाली नै छैन त्यहाँ, तपाईँ गएर हेर्नु भने धान रोपेको छ क्या त्यहाँ। हामीले जब गयौँ, हामी गऱ्यौँ, अझ यो लकडाउनको बेला त के गर्ने, त्यो बाँझो जमिन खन्ने, मजाले मकै रोप्ने गर्दा गर्दा अहिले हामी 2-3 रोपनीमा हामीले चाहिँ त्यसरी रोपेका छौँ। कति हाम्रो आफ्नो जग्गा भयो र उनीहरू खुसी छन्, ओहो यसो गरेर नानीहरूले खाएका छन्, यो मैले त कन्ट्रिब्युसन गरिरहेको छु, नत्र मेरो जग्गा चाहिँ बाँझो रहने थियो भने। त्यसै एउटा नमुना चाहिँ हामीले होइन, हामी एउटा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई आचरण परिवर्तनको लागि। र हामी तपाईँ हामीहरू नै नमुना हामीले चाहिँ बन्ने कोसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ। र सरहरूले अघि धेरैचोटि मदिरा सेवनको कुरा ल्याउनु भयो, यो एउटा जटिल समस्या हो, जटिल समस्या हो। मैले एक ठाउँमा एउटा समाचार सुनेको थिएँ, जब बादल गृहमन्त्री हुनुहुँदाखेरि सिन्धुपाल्चोकका महिला समूहका आमाहरूले उहाँहरूलाई के गरेर बिन्ती बिसाउनु जानुभएको थियो, हामीलाई विकास चाहिएन, हामीलाई मोटर चाहिएन, तर तपाईँले मदिराको पसल चाहिँ बन्द गराइदिनु पर्यो भनेर कान्तिपुरमा कि कुन राष्ट्रिय समाचारमा त्यहाँ आएको थियो है सर, कतिजना थाहा नभयो, त्यो बन्द गराइदिनुहोस्, हामीलाई अरू परेन भनेर उहाँले बिन्ती बिसाउन जानुभएको थियो। किनभने एउटा मान्छे एउटा घरको मुलीले चाहिँ दिनरात जाँड रक्सी खाँदाखेरि उसले एउटा उसको श्रीमती दिनरात खटेर सबै गरेर उसले परिवार धाने, उसले कुटाइ खानुपर्छ बिहान बेलुका, उसको बाबुआमाले चाहिँ अपशब्द सुन्नुपर्छ, उसका छोराछोरीहरू चाहिँ उनीहरूको व्यवहारबाट चाहिँ उनीहरू तनावमा हुन्छन्, उनीहरू पीडितमा हुन्छन् होइन। त्यस कारणले गर्दा यो धेरै ठुलो समस्या हो। मैले एक ठाउँमा यो सुझाव पनि दिएको थिएँ कि मैले लेखेको पनि थियो त्यो बेलामा, हरेक गाउँपालिकाले चाहिँ होइन एउटा चाहिँ सुधार केन्द्र खोलोस्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले घरमा मात्र जसलाई सुधार गर्न सक्नुहुन्न तिनलाई समातेर ल्याएर चाहिँ सुधार केन्द्रमा राखेर चाहिँ तिनीहरूलाई सुधार्नुहोस्। त्यो व्यक्ति एक दिन कमसेकम ऊ त्यो परिवारमा सीमित समय नहुँदा त्यहाँ शान्ति हुन्छ, धेरैलाई शान्ति हुन्छ, त्यो टोलै शान्ति हुन्छ। उसलाई लगेर सीमित समयमा अहिले थुप्रै उपचारका विधिहरू छन्, तिनीहरूलाई लगेर सुधारमा हरेक गाउँपालिकामा चाहिँ एउटा होइन एउटा चाहिँ सुधार केन्द्र हुनु जरुरी छ जस्तो मलाई लाग्छ। यो चाहिँ हामीले भोगेको, मैले व्यक्तिगत रूपमा नै धेरै होइन देखेको कुरा, भोगेको कुरा भएर चाहिँ मेरो सुझाव चाहिँ त्यो छ। र त्यस सम्बन्धी हामीले पनि के गर्न सक्छौँ होइन, संस्थाले पनि हामी सोच्न सक्छौँ। यो चाहिँ एकदम अब सब प्राय प्राय धेरैजनाले यो कुरा ल्याउनु भयो, किनभने खानालाई चाहिँ केही छैन, ऊ चाहिँ अब भनेको छ बच्चा, उसको बच्चा खाली खुट्टा स्कुल गइरहेछ, ड्रेस छैन, ऊ चाहिँ गएर 5 बोतल चाहिँ बियर लडाएर आउँछ। अनि एक दिन उसले चाहिँ एक दिन त्यो खाएको पाँच बोतल बियर र त्यो खाएको मासुले चाहिँ एक वर्षभरि उसको बच्चालाई चाहिँ स्कुल ड्रेस जान लाएर पुग्थ्यो नि त होइन। उसलाई चाहिँ हामीले चाहिँ त्यो उसले गर्ने हो भने ऊ जिम्मेवार हुने भने परिवारप्रति। त्यस कारणले गर्दा त्यस्तो अति अति नै भएकोहरूलाई चाहिँ त्यो पनि गर्नुपर्ने नियम। है सरले भन्नु मलाई एकदम मन पऱ्यो, म कुनै पनि सिफारिस दिन्न तिमीहरूले, अब टोयलेट बनाउँदैन भने दिएर पनि बनाउँदैन भनेदेखि त्यो पनि गर्न जरुरी छ कि हामी चाहिँ अलिकता नियममा पनि हामी कडा चाहिँ हुनुपर्छ, कारण ल्याउनु पनि पऱ्यो। अनि अलिक सजग हुन्छ मान्छे, अनि गएर हेर्ने अनि पठाउने सामाजिक परिचालक गएर उहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ, ल फलानाले यो गरेको छैन भनेपछि उनीहरूले एक दुईचोटि तर्साइदिएपछि त हो नहुँदो रहेछ नि भनेपछि अलिकति सजग पनि हुन्छ नि होइन। त्यो हामीले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र अवेरनेसको कार्यक्रमको धेरै कुराहरू आयो होइन, यो हाम्रो लागि चुनौती छ। अहिले समाज कल्याण परिषदमा हामीलाई चाहिँ अवेरनेसमा बजेटै राख्न दिँदैन सरहरूले पनि होइन, योमा चाहिँ किनभने उहाँहरू चाहिँ अब त्यत्रो बिल्डिङमा बस्नुहुन्छ, टाइल लाएर बस्नुहुन्छ, एकदम गर्नुहुन्छ, तपाईँले खालि जनचेतना भनेर पैसा खर्च गर्नुभएको छ बेकार भन्ने एउटा सफ्टवेयरको एउटा उसमा क्याटेगोरीमा राखेर उहाँहरूले चाहिँ बजेट हाल्नै मान्नुहुन्न यसमा।
दिँदैन समस्या
तर उहाँहरू अनुगमनमा हामीले लिएर आउँदाखेरि पछि सरहरूले पनि होइन यो कुरामा चाहिँ अब हामी त साझेदारीमा कार्यक्रम गरिराखेका छौँ, तर अहिले समाज कल्याण परिषदले चाहिँ हाम्रो कार्यक्रम स्वीकृति गर्ने बेलामा जनचेतना देखे कि ल यो चाहिँदैन भयो, धेरै भइसक्यो भन्नुहुन्छ उहाँ। तर यहाँ हामी अहिले बस्दा हिजोदेखि हामी सुनिरहेको छौँ जनचेतनाको कमी छ, हो यो कमी छ, यो जरुरी छ, तर त्यो हाम्रो चाहिँ एउटा प्राविधिक त्यो किसिमको चुनौती पनि हामीले भोग्नु परिरहेको छ। र हामीले संस्थाबाट यसरी हजुरहरूसँग चाहिँ एकदम सहकार्य गरेर काम गर्न पाउँदा हामी एकदमै खुसी छौँ। म बोर्डको तर्फबाट र यी कुराहरू जति उठेका छन् यसलाई म मेरो टिममा लानेछु, हाम्रो टिममा लगेर हामी छलफल गर्नेछौँ र आगामी कार्यक्रमहरूलाई अझ परिमार्जित गर्दै म अनुरोध गर्न चाहन्छु हाम्रो स्टाफ टिमहरूलाई पनि होइन, खालि हामीले एउटा सेटअप कार्यक्रमको लागि कार्यक्रम मात्रै गर्ने होइन, हामीले त परिवर्तन ल्याउने हो होइन। अनि हामी सधैँ हामी यो रहने पनि होइन। जस्तै मैले बालगृह सञ्चालन गर्छु, मैले खुला रूपमा भनेको छु अबको 5 देखि 10 वर्षभित्र बालगृह नचाहियोस्, त्यसरी काम गरौँ न। हामी सधैँ बालगृह चलाउनलाई बालगृह खोलेको होइन नि, हामी खोल्ने चाहन्छौँ र हाम्रो बालबालिकाहरू चाहिँ अनाथ आश्रममा जाओस् भन्ने हामी चाहन्छौँ त? चाहँदैनौँ, त्यो त बाध्यता हो। राज्यले गर्न सकेका छैन, उहाँ ट्राई गर्नुभएको छ तर नसकेको खण्डमा हामीले पनि गएर ती हाम्रा बालबालिकाहरूलाई हामीले चाहिँ उनीहरू चाहिँ सडकमा नजाउनु है भनेर उनीहरूलाई हेरे हो नि त। तर हाम्रो आशा चाहिँ यो हुनुहुन्न कि म सयौँ वर्ष चाहिँ बालगृह चलाएर बस्छु भन्ने होइन। हामी बालगृह चलाउने के हो भने 5-10 वर्षपछि एउटा बालबालिकै नआओस् कि आउनै नपरोस् कि बालगृहमा, अनि बन्द भइहाल्यो त। भोलि हाम्रो नगरपालिका, हाम्रो यो गाउँपालिका पनि अनि त्यो प्रकारले चाहिँ एउटा पोषण तथा खाद्य सुरक्षामा चाहिँ समृद्ध भएपछि किन चाहियो त शान्ति नेपाल होइन?
होइन? त्यो प्रकारले हामीले काम गर्नु पर्यो अबका वर्षहरूमा चाहिँ। र परिमार्जित होइन, हामीसँग स्थानीय सरकार हुनुहुन्छ, उहाँहरू यसको सबै क्रेडिबिलिटी त यसको चाहिँ सबै श्रेय जाने त तपाईँहरूलाई हो, तपाईँहरू अभिभावक हो होइन। हामीले तपाईँहरूलाई सघाएको, हामी तपाईँहरूसँग सहकार्य गरेको। यो त अन्तमा यो गाउँ बनेको भने त तपाईँको वडा अध्यक्ष, तपाईँको चाहिँ एउटा नेतृत्वमा, हाम्रो गाउँपालिका अध्यक्षज्यूको नेतृत्वमा यो वर्षमा यस्तो काम भएको थियो भने त हजुरहरूको नाम आउने होइन। हामीले त एउटा सहकार्य गरेको। त्यस कारण।
धेरै कुरा आइसकेको छ, हाम्रो वासीहरूले पनि राखिसक्नु भएको छ। जुन यो शान्ति नेपाल लगायत यो गैर चाहिँ सरकारी चाहिँ संस्थाहरू धेरै 64वटा भन्ने बुझेँ मैले, त भनिराख्नु भएको कुरामा अब यो कुन संस्थाले काम गर्छ र कुन संस्थाले काम गरेको छैन भन्ने कुरा चाहिँ अबको दिनबाट यो गजुरी गाउँपालिकाले विशेष निगरानी राखेर अगाडि बढ्नेछ भन्ने यहाँहरूमा चाहिँ यो जानकारी गराउँदै अब धेरै कुरा आइसकेको कुराहरूमा जुन साझेदारी कुरा छ, जुन सम्पूर्ण वडाध्यक्षहरूले राख्नुभएकै कुरा के हो भने मैले अघि पनि भने, कम्तीमा नि यो चाहिँ शान्ति नेपाल र हाम्रो स्थानीय सरकार बिच जो समन्वय भएर हुनुपर्ने कामहरू हो, यसलाई अलिक बढी निरन्तर दिन हुन भनेर हुनु भन्ने अनुरोध गर्दै अब यस साझेदारीमा यस गजुरी गाउँपालिका यस सरकारको ध्यानाकर्षण भएको चाहिँ घोषणा गर्दै यो जुन यो पोषणको कुरा र कुपोषणको कुरा जति आएको छ हाम्रो वडाज्यूहरूले राखिसक्नु भएको छ। विशेष गरेर यो त दुर्गम भन्दा पनि सुगमै बढी भएको भन्ने कुरा जुन 8 वडा पनि राख्नुभयो, 4 वडा पनि राख्नुभयो होइन। किन हो भने दुर्गममा सबै चिजहरूको चाहिँ सुविधा हुन्न, सुगममा हुन्छ। त्यो भएको कारणले अब आमा बाउ काममा जाने कहाँ जाने, अनि छोरालाई चाहिँ ल 20 रुपियाँ दिने, 100 रुपियाँ दिने, 50 रुपियाँ दिने, खाऊ है भनेपछि अब त्यो चाउचाउ किन्ला, चटपटी खाला होइन। हरेक चिजहरू चाहिँ कुपोषण भएकै भएकै चिजहरू चाहिँ प्रायः चाहिँ सुगममा बन्नु, त्यो भएको कारणले अलिकति बढी चाहिँ हो भन्ने मलाई लाग्छ। जुन अब हाम्रो जुन यो कार्यक्रम हामीले अहिले लिएर जान लागेका छौँ, जुन अहिले तपाईँहरूले राखिसक्नु भएको छ, किनभने पहिलो भेट हो हाम्रो यो जुन हामी सरकारमा आएपछि हजुरहरू हाम्रो चाहिँ पहिलो चाहिँ कार्यक्रम हो भन्ने मलाई लाग्छ। जुन यो कार्यक्रममा हामीले हिजो जुन हाम्रो 4 नम्बर वडा अहिले राखिसक्नु भएको छ, यो चाहिँ साझेदारी कार्यक्रममा कम्तीमा नि 12 लाख हिजोलाई निरन्तर दिने भन्ने कुरामा होइन 15 लाख पुर्यौँ। यसले धेरै काम गरेर हामी धेरै छलफल पनि भएको छ। जुन अहिले तपाईँहरूले कुरा राख्नुभयो नेपाल सरकारकै चाहिँ आयोजनामा चाहिँ दिशामुक्त दिशामुक्त नेपाल बनाउने भनेर जुन लागेको छ, मलाई त्यो भन्नुभन्दा नि अस्ति मैले धेरै छलफलले मैले किने कार्यक्रम कम्तीमा नि चाहिँ खुल्ला दिशा पिसामुक्त क्षेत्र चाहिँ गजुरी गाउँपालिका चाहिँ बनाउनु, त्यसको लागि गजुरी गाउँपालिका सरकारको तर्फबाट मैले गर्ने काम कर्तव्यहरू तपाईँहरूसँग लागि परेर चाहिँ जानेछु र यो गजुरी गाउँपालिका दिशामुक्त चाहिँ पालिका बनाउन यहाँहरूको पनि सहयोग रहनेछ भन्ने आशा लिँदै जुन अहिले चाहिँ राख्नुभएको छ सरले यो चाहिँ पोषक शाखा चाहिँ कम्ती गजुरी गाउँपालिका राखियोस् भनेर जुन तपाईँले राख्नुभएको छ त्यो मेरो ध्यान आकर्षण भएको छ र यो चाँडोभन्दा चाँडो गजुरी गाउँपालिकाले नै यो चाहिँ पोषण शाखा एउटा कुनै चाहिँ कुनै ठाउँमा राख्ने व्यवस्थापन गर्ने यहाँहरूमा प्रतिबद्धता जनाउँदै धेरै कुरा आइसकेको छ। साझेदारीमा गर्ने कुराहरू जुन यो टोइलेटको कुराहरू आएको छ, जुन यो चाहिँ उसको कुराहरू शौचालयको कुराहरू आएको छ, यसमा तपाईँहरूको पनि भूमिका महत्त्व रहनेछ र हामी त साझेदारी गरेर हामी चाहिँ तत्पर छौँ। र जुन बाँकी रहेको जुन कुरा अहिले तपाईँहरूले राख्नुभएको छ यो बाख्रा वितरणको कुरा चाहिँ मलाई अलिकति चाहिँ यो चाहिँ अलिकति पारदर्शी भएन अथवा चाहिँ समय सन्दर्भिक भएन भन्ने लाग्ने कुरा के हो भने जुन यो महिला तथा बालबालिका चाहिँ अन्तर्गत हाम्रो चाहिँ पालिका पनि छ, उहाँले अस्ति एउटा कार्यक्रममा डाक्नुभयो 8वटा वडामा 8वटा बाख्रा बाँड्ने भनेर जुन कार्यक्रम चाहिँ मलाई डाक्नुभयो, म गएँ। अब त्यो बाख्रा गएर त्यहाँ सदुपयोग भयो कि भएन भन्ने कुरा एउटा कुरा रह्यो। दोस्रो कुरा फेरि अहिले जुन सुरेनजीले राखे जस्तै फेरि उसैलाई पनि हामीले पनि फेरि चाहिँ शान्ति नेपालले फेरि उसैलाई दिन्छौँ कि फेरि होइन, त्यसको क्याटेगोरी हामी छुट्याउँछौँ छुट्याउँदैनौँ, अथवा चाहिँ हिजो पाएको जो मान्छे छ फेरि उसले उसैले पाउने हो कि अथवा चाहिँ अर्को मान्छे पाउने, किनभने त्यहाँ त घरसँगै दुइटा हुन्छ, दुइटै गरिबको छानामुनि बसेका हुन्छन्, तर एउटाले चाहिँ पाइरहने र अर्कोले नपाउने हुँदाखेरि त्यहाँबाट पनि अलिकति जनगुनासो अलिक बढी आउने कारणले तपाईँहरूले त्यसमा अलिक बढी ध्यान दिनुहुनेछ भन्ने लाग्छ। र बाँकी रहे जुन अघि कुरा जुन आएको कुरा छ यो सम्पूर्ण कुराहरूलाई तपाईँहरूले जुन जति कुरा राख्नुभएको छ सम्पूर्ण कुराहरूलाई चाहिँ समर्थन गर्दै यो गजुरी गाउँपालिका सरकार तपाईँहरूप्रति चाहिँ साझेदारी कार्यक्रममा अगाडि बढाउन चाहिँ प्रतिबद्ध रहेको जानकारी गराउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
तपाईँको सहयात्री रेडियो राजमार्ग 92.1 मेगा।